इमेजिन गर, तिमी एउटा ठुलो कम्पनीमा काम गर्छौ। कम्पनीसँग लाखौँ रोज भएको एउटा मेसी डाटा छ। कसैको नाम मिसिङ छ, कसैको एज गलत छ, कति डुप्लिकेट डाटा छ, कतिको स्यालेरी नेगेटिभमा छ। बोस आएर भन्छ, "टुमरो मर्निङ प्रेजेन्टेसन चाहिन्छ।" अब म्यानुअली एक्सेलमा खोज्दै बस्ने त इम्पोसिबल। त्यही बेला एउटा टुल आउँछ, जसले हजारौँ रोलाई सेकेन्डभित्र क्लिन गर्न सक्छ, डाटा फिल्टर गर्न सक्छ, टप स्टुडेन्ट निकाल्न सक्छ, हाइएस्ट स्यालेरी पत्ता लगाउन सक्छ, मेसी डाटालाई ब्युटिफुल स्ट्याटमा बदल्न सक्छ। Okay, so that tool is Pandas. पान्डाज भनेको सिर्फ एउटा पाइथनको लाइब्रेरी होइन, यो रियल वर्ल्ड डाटा ह्यान्डल गर्ने एउटा सुपर पावर हो। आजको यो भिडियोमा हामी पान्डाजलाई जिरोदेखि एडभान्स लेभलसम्म सिक्नेछौँ। सिएसभी फाइलबाट सुरु गरेर data cleaning, filtering, analyzing, group by, merge, project सबै कुरा हामी प्र्याक्टिकल्ली तरिकाले आजको क्लासमा सिक्नेछौँ। सो ल्यापटप रेडी गर, भिएस कोड ओपन गर, because today we are not just learning Pandas, we are learning how real data analyze think. So आज हामी पान्डाजलाई पुरै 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 तरिकाले पढ्नेछौँ। जिरोदेखि लिएर एडभान्स टाइपमा हामी आज पान्डाज पढ्नेछौँ। सो त्यसको लागि म तपाईँलाई पान्डाजको रोड म्याप देखाउँछु, सबैभन्दा पहिला मैले बनाएको पिडिएफबाट। सो यो मिस्टर टेक युट्युब च्यानलमा सबैलाई स्वागत छ। सबैभन्दा पहिला त युट्युब च्यानलमा स्वागत छ, मिस्टर निरिटिज युट्युब च्यानलमा। यो हो पान्डाजको क्लास। मैले हो पाइथनको चाहिँ 100 डे चलिरहेछ च्यालेन्ज। सो नम्पाईको भिडियो मैले अगाडि नै अपलोड गरिसकेको छु, नम्पाईको फुल कोर्सको, जस लगभग 2 आवर्सको छ। त्यो भिडियो हेरेर आउनुहोस् पहिला, पाइथन पढ्नुहोस् पहिला, त्यसपछि चाहिँ नम्पाई हेरेर आउनुहोस्। यदि पाइथन र नम्पाई तपाईँले बेसिक आउँदैन भने पान्डाज नछिर्नुहोस्। फर्स्टमै एडभाइस दिन्छु तपाईँले म, पान्डाजमा नआउनुहोस् फर्स्टमै है। पहिला नम्पाई भिडियो हेर्नुहोस्, नम्पाई पढ्नुहोस् क्लियर तरिकाले। त्यसपछि फर्स्टमा त पाइथनै हेर्नु पऱ्यो होइन, पाइथनलाई त यस्तो बनाउने हो, यस्तो बनाउने हो, सबै आउनु पऱ्यो पाइथनलाई यता उताबाट सोद्धा। त्यसपछि नम्पाईलाई पढ्ने, त्यसपछि पान्डाजमा छिर्ने। सो यो हो पान्डाजको भिडियो। यो भिडियो पनि लगभग 2-3 घन्टामा जान सक्छ। सो भिडियो लामो हुनसक्छ। हामी पान्डाजमा यसमा चाहिँ मास्टर क्लास हुन्छ। यो बिगिनरदेखि एडभान्ससम्म हामी डाटालाई एनालाइज गर्छौँ। सो मिस्टर नेरी युट्युब च्यानलमा पाइथन र नम्पाईको भिडियो अपलोड भइसकेको छ। सो तपाईँहरूलाई नोट सबै म अनि गिटहबको एकाउन्ट, गिटहबको अपलोड गरेको, पुस गरेको सबै म पान्डाजको सबै म डिस्क्रिप्सनमा लिङ्क राखिदिन्छु। त्यहाँबाट तपाईँहरू त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ र मेरो एकाउन्टलाई त्यहाँबाट भिजिट गर्न सक्नुहुन्छ तपाईँहरू हेर्ने भए। सो यो हो पान्डाज। हामी स्टार्ट गर्छौँ। फर्स्टमा चाहिँ पान्डाज भने सिम्पल म रोडम्याप देखाउँछु पान्डाजको चाहिँ। सो फर्स्टमा पान्डाज भने के हो भनिसकेँ मैले के हो भनेर। पान्डाज भनेको एउटा फर्स्टमा मैले यसलाई चाहिँ 10 के अरे कतिवटा च्याप्टरमा भन्दा 13वटा च्याप्टरमा डिभाइड गरेको छ मैले, जसमा चाहिँ मैले च्याप्टर 1मा फाउन्डेसन, पान्डाज भने के हो, कसरी इन्स्टल गर्ने, कसरी भिएस कोडमा रन गर्ने भनेर मैले फर्स्ट च्याप्टर ल्याएको छ होइन। सबै एउटै भिडियोमा हुनेछ, तर यसको पार्ट पार्टहरू भनेको 13वटा छ है। फर्स्टमा मैले पान्डाज भन्ने के हो सिकाउँछु तपाईँहरूलाई। पान्डाज भने म अहिले नै भनिदिइरहेको छु अलिअलि। पान्डाज भनेको पाइथनको एउटा लाइब्रेरी हो, जसले चाहिँ एक्सेलभन्दा अरू अरूभन्दा चाहिँ यसले खतरा तरिकाले चाहिँ उ गर्छ क्या, डाटाहरू एनालाइज गर्छ, डाटा फ्रेम गर्छ। सो पछि बुझ्नेछ हामी टोटल तरिकाले यो हामी भिएस कोडमा टोटल तरिकाले हामीले पान्डाजलाई बुझ्नेछौँ। पान्डाजले इन्स्टल गर्नको लागि केही गर्नु पर्दैन, पिप इन्स्टल पान्डाज लेख्ने, अरू केही लेख्नु पर्दैन। फर्स्टमा तपाईँले टर्मिनलमा जाने, म पछि गर्छु। टर्मिनलमा गइसकेपछि पिप इन्स्टल पान्डाज लेख्ने, इम्पोर्ट पान्डाज एज पिडी लेखे सक्को, तपाईँको आफै इन्स्टल भइहाल्छ पान्डाज केमा, भिएस कोडमा। सो यति नै हो। यसमा चाहिँ अब चाहिँ यति नै हो। सो त्यसपछि अब रोडम्याप च्याप्टर 2मा छ मेरो। च्याप्टर 2मा हुनेछ कोर डाटा स्ट्रक्चर। यसमा चाहिँ डाटा फ्रेम पढ्नेछौँ हामी। डाटा फ्रेम आउँदैन भने तपाईँहरूले पान्डाज बुझ्नै सक्नुहुन्न। डाटा फ्रेम भनेको मेन हो। सो यसमा पढ्नेछौँ हामी सिम्पल सिरिज पढ्नेछौँ, डाटा फ्रेम पढ्नेछौँ भनिसके। सिरिज भनेको चाहिँ डाइमेन्सनहरू मैले नम्पाई पढिसकेको छु। नम्पाईमा डाइमेन्सनको धेरै चिज हुन्छ, एरेहरू, त्यसमा डाइमेन्सनमा कुन डाइमेन्सन हो, कति डाइमेन्सन हो, एरेको साइज के हो, एरेको सेप के हो, कुन डी एरे हो भनेर नम्पाईमा हामीले टोटल पढिसकेको छ। सो त्यही यसमा काम लाग्छ अलिअलि सिरिजमा। सो डाटा फ्रेममा, अनि डाटा फ्रेम त भनिसकेँ मैले, टु डाइमेन्सनल डाटा फ्रेमको लागि एकदम कोलम र रो हुन्छ डाटा फ्रेममा, पछि सबै हामी पढ्नेछौँ मजाले। सो फर इक्जाम्पल एस छ नि, यो एस भने सिम्पल के भयो, एउटा सिरिज भयो हैन। यो चाहिँ डाटा फ्रेम भनेको डिएफ भनेको डाटा फ्रेम सानो सर्टकट हो डाटा फ्रेमको, पिडी भनेको पान्डासको सर्टकट हो है। सानो हामी लेख्न सजिलो हुन्छ भनेर पिडी डाटा फ्रेमलाई डिएफ लेख्छौँ। डाटा फ्रेम ट्याक्कै यो हाम्रो एरे दिएको। यो भइसकेपछि अनि च्याप्टर 3 मा छ हाम्रो view and select your data. यसमा चाहिँ धेरै प्रपर्टिजहरू छन् पान्डासको, यो पढ्नेछौँ हामी। पान्डासको टेल, डिएफ हेड पढ्नेछौँ अनि सबै हामी पान्डासको यसमा चाहिँ पढ्नेछौँ टोटल है। सो यो चाहिँ के भयो सिम्पल हाम्रो, यो चाहिँ यसमा चाहिँ रोशन रोहन लेखेको छ अनि प्रिफोर अनि पछि सबै लेखेको छ। यो पुरै कोड हामी पछि उसमा गर्नेछौँ भिएस कोडमा। ढुक्क हुनुहोस्। डिएफ इन्फर्मेसन पान्डासको इन्फर्मेसन भयो, डिएफको टेल, डिएफ हेड पुरै हामी पछि पान्डासमा हेर्नेछौँ भिडियोमा। सो अहिले ढुक्क हुनुहोस्, यो चाहिँ रोडम्याप भयो है। अनि च्याप्टर 3 मा हुनेछ हाम्रो क्लिनिङ। अब डाटाहरूलाई हामीले कसरी क्लिनिङ गर्न सक्छौँ हैन। आफ्टर डाटा यस्तो थियो, पछि फर्स्टमा हाम्रो आफ्टर डाटा बिफोर डाटा कस्तो थियो भन्दा मिसिङ भ्यालु थियो, डुप्लिकेसन थियो, नल थियो, इन्कन्सिस्टेन्सी थियो हैन। त्यसमा चाहिँ भ्यालुहरू मिस थिए अनि डुप्लिकेट दोबारा थियो, दोहोरिएको थियो, सबै थियो हैन। तर पछि हामीले क्लिनिङ गरेर चाहिँ सबै एकदम बवाल तरिकाको नो नल्स, डुप्लिकेटेड भएन हैन, एनालाइज रेडी भयो, सबै हामीले यो डाटा क्लिनिङमा पढ्नेछौँ। यो च्याप्टर 3 भयो है, यो चाहिँ च्याप्टर 3 भयो। सिम्पल छ। अब यसका लागि चाहिँ डिएफ is null गर्नुपर्छ। डिएफ is null भनेको हामी डिटेक्ट मिसिङ भ्यालु भइहाल्यो, पछि गर्छौँ टोटल हामी यो ड्रोप, यो डिआरओ यो पिएनए भने यसले चाहिँ रिमुभ गर्ने पछि सबै हामी पढ्नेछौँ ढुक्क है। मैले चाहिँ अहिले थोरै थोरै भनिदिइरहेको छु। डिएफ फिल्ना भनेको चाहिँ हामीले फिल गर्नुपर्छ, त्यसमा चाहिँ जिरो इन्डेक्समा कति फिल गर्ने भन्ने कुरा आउँछ। ड्रप भनेको चाहिँ निकाल्ने भ्यालुहरू निकाल्ने भइहाल्यो। सो यो चाहिँ च्याप्टर, अब च्याप्टर हाम्रो कति छ भन्दा च्याप्टर 4 मा छ हामीले फिल्टर र सर्ट। हामीले पढिसकेका छौँ नम्पाईमा फिल्टर र सर्ट। फिल्टर कसरी गरिन्थ्यो, एउटा कन्डिसन लगाएर चाहिँ भित्रको इलिमेन्टहरू इन्सर्ट गरिन्थ्यो। फर इक्जाम्पल मैले यसको कन्डिसन यसमा छ, इन्सर्ट गरेको छ। अनि सर्ट भनेको त एरेन्ज गर्ने। फर इक्जाम्पल एउटा कम्पनीमा चाहिँ निर्मलको चाहिँ लगभग छ ल 1 लाख स्यालेरी छ भने अनि मोहनको लगभग कति छ भने ल 50,000 स्यालेरी छ भने अर्को जनाको लगभग छ ल 10,000 स्यालेरी छ भने यसमा चाहिँ मोहन फर्स्टमा 50,000 छ, म लास्टमा छु, अर्को केही छ भनेपछि यसले एसेन्डिङ अर्डर र डिसेन्डिङ अर्डरमा ट्याक्क सर्टिङ गरिन्छ। सर्टिङ भनेको चाहिँ एरेन्जमेन्ट गर्ने, कि त डिसेन्डिङ अर्डरमा हुनुपर्छ कि त एसेन्डिङ अर्डरमा हुनुपर्छ। फर्स्टमा चाहिँ 1 लाख आउनु पऱ्यो, त्यसपछि 50,000, त्यसपछि 30,000, 30,000 कि त 30,000 आउनु पऱ्यो कि त 50,000, त्यसपछि 1 लाख आउनुपर्छ। यो भनेको सिम्पल एउटा सर्टिङको इक्जाम्पल भयो है। यो चाहिँ हामीले गर्छौँ कतिमा, यसमा चाहिँ एसेन्डिङ हुनसक्छ, डिसेन्डिङ हुनसक्छ, सब चिज हुनसक्छ है। यो भनेको के भयो, सिम्पल फिल्टरिङ र सर्टिङ। त्यसपछि च्याप्टर हाम्रो कति हुन्छ, ग्रुप बाई पढ्छौँ। च्याप्टर 5 मा हामीले ग्रुप बाई पढ्छौँ। यो चाहिँ एकदम इम्पोर्टेन्ट छ, अलिअलि म्याथ पनि छ यसमा। सो यसमा चाहिँ बार चार्टहरू पनि छन् अनि पाइपर चार्टहरू पनि छन् अलिअलि। सो यसमा चाहिँ टर्न डाटा इन्फर्मेसन, यसमा के हुन्छ भन्दा मैले नम्पाईमा पढाइसकेको छ, सिकिसकेको छ हामीले सम कसरी निकाल्ने, मिन कसरी निकाल्ने, एरेहरूको मिन कसरी निकाल्ने, एभरेज कसरी निकाल्ने, अनि स्ट्यान्डर्ड डेभिएसन कसरी निकाल्ने, भेरिएन्स कसरी निकाल्ने है, हामीले नम्पाईमा पुरिसकेको छ। तर यसमा चाहिँ हामी सम मिन काउन्ट निकाल्नेछौँ, तल छ काउन्ट निकाल्नेछौँ मजाले एउटा कोडबाट। तर यसको लागि पुरै हामीलाई डाटा फ्रेम चाहिन्छ। मैले नम्पाईमा चाहिँ एग्रिगेसन अफ नम्पाई सिकाएको थिएँ, त्यो बेला मैले टोटल सिकाएको थिएँ यो सम मिन काउन्टहरू होइन। यसमा चाहिँ नम्पाईमा पान्डाजमा चाहिँ त्यति उ चाहिँ गर्दैन होइन, टोटल तरिकाले चाहिँ गर्दैन, तर सर्ट सर्ट चाहिँ जानेछौँ हामी है। यो सिम्पल के भयो, च्याप्टर 5 भयो। ल च्याप्टर 6 मा हुनेछ हाम्रो के, च्याप्टर 6 मा हुन्छ मर्ज, जोइन एन्ड रिसेप, मतलब एडभान्स टाइपको हुनेछ। मर्ज भनेको ट्याक्क हामीले उसमा गर्थ्यौँ, मेनिपुलेसनमा गर्थ्यौँ, स्ट्रिङ मेनिपुलेसनमा कोन्क्याटेस अथवा के थियो नि कोन्क्याट त्यस्तो, त्यसलाई चाहिँ कम्बाइन गर्थ्यौँ नि त। यसमा पनि मर्ज जोइनले भनेको ट्याक्क जोइन गर्ने भयो, रिसेप भनेको त्यसको सेप राम्रो दिने भयो। यो मर्ज भनेको यो दुइटालाई कम्बाइन गर्ने भयो है, दुइटालाई कम्बाइन गर्ने भयो, एरेहरूलाई दुइटालाई कम्बाइन गर्ने भयो। दुईटा टेबल छ भने दुईटा टेबललाई एउटा टेबल बनाइदिने भयो। फर इक्जाम्पल एउटामा राम सीता निर्मल छ भने अर्कोमा चाहिँ अर्को टेबलमा छ 80 मार्क्स, 30 मार्क्स, 90 मार्क्स छ भने दुईटैलाई कम्बाइन गरेर एउटैमा राखिदिनु भयो, यो मर्ज भयो। जोइन भनेको सेम त्यही हो, जोइन गरिदिने।
ट्याक्क इन्डेक्सहरूलाई सबै मिलाएर जोइन गरिदिने है। त्यसपछि हाम्रो रिसेप भनेको चाहिँ पहिला चाहिँ हाम्रो कोन्क्याट भन्ने मैले भनिसकेको छु। कोन्क्याट हामीले स्ट्रिङ मेनिपुलेसनमा पढ्थ्यौँ, ट्याक्क कोन्क्याट भनेको जोड्ने काम गर्थ्यो। रिसेप भनेको त्यसको सेप दिने क्या, ट्याक्क यस्तो यस्तो सेप छ भने यस्तो सेप दिने, यो सिम्पल हाम्रो रिसेप भयो। यो चाहिँ हामीले केमा पछि च्याप्टर 6 मा पढ्नेछौँ, एडभान्स टाइपको भयो है। सो च्याप्टर 7 मा पढ्छौँ हामी, च्याप्टर 7 मा पढ्छौँ date time visualization advance pandas। मतलब डेट टाइम भनेको चाहिँ हामी डेट टाइम राख्न सक्छौँ। फर इक्जाम्पल 2083, यो चाहिँ जे पनि डेटा टाइम राख्न सक्छौँ डाटा फ्रेममा। डेट पनि राख्नु पऱ्यो नि त, एउटा डाटा फ्रेम बनाउन लागि हामीले डेट पनि राख्नुपर्छ नि त टाउको, त्यसैले हामीले डेट टाइम पनि पढ्छौँ। अनि भिजुअलाइजेसन कसरी भिजुअलाइजेसन गर्नुपर्छ भनेर हामी टोटल पछि पढ्नेछौँ। अनि एडभान्स पान्डाज भनेको त्यही हो, कसरी सर्टिङ गर्ने, अनि एडभान्स टाइपको कसरी लेमिना गर्ने, त्यो पुरै हामी पढ्नेछौँ यसमा है। ल एडभान्स यो यस्तै हो। भिजुअलाइजेसन टाइम अपरेसन भनेको ट्याक्क प्रेस फिल्टर एनजिओ गरेर हामीले गर्न सकिन्छ। यो हो यो एडभान्स प्याटर्न्स भनेको पान्डासको एप्लाई म्याप सबै गर्ने क्या, मल्टी इन्डेक्सहरू विन्डो सबै हामी गर्नेछौँ च्याप्टर कतिमा, च्याप्टर 7 मा। सो च्याप्टर 8 मा गर्नेछौँ हामी अब के, यो रेडी now build. अब टोटल हामी यो मिलाएर एउटा सानो प्रोजेक्ट गर्नेछौँ। त्यसपछि च्याप्टर 8 मा हामी के अरे च्याप्टर कति हो, अनि रेडी हुनेछ सब हाम्रो स्टुडेन्टको रिजल्ट, सब एउटा डाटा फ्रेम बनाएर हामी टोटल एउटा प्रोजेक्ट गर्नेछौँ। अब च्याप्टर कतिमा, ल च्याप्टर प्रोजेक्ट चाहिँ छैन रहेछ, सरी, सो प्रोजेक्ट छुट्याएर रहेछ। सो एउटा हामी प्रोजेक्ट पनि बनाउनेछौँ सबै मिलाएर, खतराको एकदम बवाल तरिकाको प्रोजेक्ट बनाउनेछौँ सबै मिलाएर। सो यो प्रोजेक्ट पनि बनाउनेछौँ। सो यो भयो हाम्रो के भयो, सिम्पल पान्डासको के भयो, सिम्पल हाम्रो रोडम्याप भयो आजको भिडियोको। टोटल हामी यो भिडियो हेरिराख्नु भएको छ भने तपाईँहरू पान्डासको केही पनि छुट्दैन, टोटल तरिकाले केही पनि छुट्दैन है। टोटल जिरोदेखि लिएर एडभान्स टाइपमा जानेछौँ हामी, किनकि म पनि सिकिरहेको छु है, त्यही भएर जिरोबाट जानेछौँ हामी, एडभान्स टाइपमा जानेछौँ। सो ढिलो नगरी भिडियो लामो हुन्छ, म भिएस कोड ओपन गरिहाल्छु। यसलाई म ब्याक गर्छु। सो मेरो भिएस कोड अगाडि नै खुल्या रहेछ, सो यसलाई म क्लियर गरिदिन्छु। ल यो चाहिँ क्लियर गरिसकेपछि यसलाई म क्लियर भइसक्यो। सो यसलाई फेरि म ब्याक हानिदिन्छु अहिले। ल भिएस कोडमा अब जान्छु म आफै है। भिएस कोडमा गइसकेपछि म ओपन गर्छु मेरो फोल्डर, फाइलमा जान्छु, फोल्डर ओपन गर्छु। ल फोल्डर ओपन गरिसकेपछि मेरो फोल्डरको नाम हो पाइथन एआई इन्जिनियरिङ है। यो सिम्पल भयो मेरो फोल्डर, आइसकेको छ मेरो फोल्डर। सो यसलाई म अहिले हटाइदिन्छु। ल सिम्पल मेरो पान्डासको कोर्स यहीँ छ, यो मेरो पान्डासको भयो। सो म त्यसपछि म्याटप्लोटलिबको पनि ल्याइदिनेछु, अनि मेसिन लर्निङ अनि स्किट लर्निङ सबैको ल्याइदिनेछु। मैले नम्पाईको ल्याइसकेको छ। सो यो सिम्पल भयो मेरो पान्डासको च्याप्टरहरू भयो। सो फर्स्टमा म पान्डासलाई गरिदिन्छु, अरूलाई चाहिँ म राखिदिन्छु यहीँमा। ल पान्डासको यो भयो मेरो सिम्पल इन्ट्रोडक्सन है। अब म एउटा फोल्डर ओपन गर्छु, त्यहाँबाट हामी मजाले सिक्नेछौँ, पान्डासको बेसिक सिक्नेछौँ। ल योभन्दा पहिला पनि अर्को फोल्डर गर्छु म, पान्डास फुल। मैले भनिसकेको छ, मैले एउटा च्याप्टर अघि भनिसकेँ। फर्स्टमा पान्डास भनेर के बुझ्नेछौँ, लाइब्रेरी अफ डाटा एनालाइसिस कसरी गर्न सकिन्छ, एसक्यूएल टेबल सब कम्पेयर गर्छौँ हामी एक्सेल अनि डाटा फ्रेम इन्स्टल गर्ने। फर्स्टमा म इन्स्टल गर्न सिकाउँछु, बिर्सेको छु। इन्स्टल गर्नको लागि टर्मिनलमा जाने, न्यू टर्मिनलमा जाने, अनि के लेख्ने भन्दा पिप लेख्ने, इन्स्टल पान्डाज। ल यो चाहिँ गर्नु होला, मेरोमा अलरेडी पान्डाज छ, म इन्स्टल चाहिँ अझ गर्दैन, इन्टर गरिदिनुहोस्, आफै भइहाल्छ यति हो यसको कमान्ड चाहिँ। सो यो भयो सिम्पल। त्यसपछि हामी मोड्युल 2 मा कोर मैले भनिसकेको छु, सिम्पल मोड्युल हो है। सो बेसिक हामी पान्डाजमा जान्छौँ, बेसिक पान्डाज सिक्नेछौँ। अब मजाले पान्डाज भनेको के हो थोरै हेरौँ न त। ल पान्डाज भनेको के हो, एउटा लाइब्रेरी हो, मैले फर्स्टै भनिसकेको छ। पान्डाज भनेको एउटा लाइब्रेरी हो, पाइथनको लाइब्रेरी हो होइन। सिम्पल मिनिङमा पान्डासले चाहिँ डाटाहरूलाई स्टोर, क्लिन, एनालाइज गर्न मिल्छ पान्डासबाट। सिम्पल हाम्रो एक्सेल युज गर्न सक्थ्यौँ पहिला चाहिँ, पान्डाज नआउनुभन्दा पहिला हामी एक्सेलबाट युज गर्न सक्थ्यौँ, एक्सेल युज गरेर हामी एउटा बनाउन सक्थ्यौँ, ट्याक्क स्टोर गर्ने डाटाहरू बनाउन सक्थ्यौँ। तर त्यसमा केही मिस भयो क्या, केही केही मिस भयो, जुन चाहिँ पान्डासले त्यसको लिमिटेसनलाई यसले आफ्नो एडभान्टेज बनाएर चाहिँ पान्डासले टोटल तरिकाले एक्सेललाई फेल खाइदियो है। त्यही भएर चाहिँ हाम्रो पान्डास धेरै फापो। अनि यसमा राम सेम छ, मार्क्स 80 छ, र सेमको मार्क्स छ 90 छ। यसले ट्याक्क प्रिन्ट हान्दा ट्याक्क यस्तै टेबलमा आउँछ। यो सिम्पल एक्सेलको इक्जाम्पल हो। सो पान्डाज भनेर बुझ्नुभयो नि, पान्डाज किन चाहिन्छ भन्दा रियल लाइफमा डाटा क्लिन हुँदैन, कसैको मिस भइरहेको हुन्छ, कसैको हराएको हुन्छ, कसैको मार्क्स बढिरहेको हुन्छ, कम भइरहेको हुन्छ, 10 आएको हुन्छ, 5 राखिदिएको हुन्छ। यो सब डाटा क्लिन नभएको कारणले हामीले पान्डाज चाहिएको हो। Missing value, duplicate value, wrong, यो सबै भएको कारणले पान्डाज चाहियो। अब पान्डासले सोल्भ गर्न अथवा डाटा क्लिन गर्न, फिल्टर गर्न, क्यालकुलेसन, सम, एभरेज निकाल्न, एनालाइज गर्न, सबै यो गर्न हामीलाई पान्डाज चाहियो। यो सिम्पल सानो कोड लेखेको छ मैले, सबै कोड म पछि मजाले डिटेलमा बुझाउने छु। अहिले चाहिँ यो सिम्पल तपाईँहरूलाई चाहिँ म अहिले कनेक्ट गर्छु। फर्स्टमा म कनेक्टिङ भइरहेछ, रन भइरहेछ हैन। सो सिम्पल मैले यो चाहिँ तपाईँहरूले देखाएको मात्र हैन, यो पछि लाइन टु लाइन बुझाउने छु म पान्डासको लागि है। सिम्पल रन भइरहेछ माथि मेरो प्रोग्राम। सो हामी हेर्दैनौँ, रन भयो, बिस्तारै रन हुन्छ। सो बुझ्नुभयो नि, पान्डाज ट्याक्क आयो, टेबलमा आयो, हेर्नुहोस् त। यो भनेको सिम्पल एउटा पान्डासको इक्जाम्पल भयो हैन। बुझ्नुभयो नि तपाईँहरूले पान्डाज। यो मैले यसमा चाहिँ हामी सिरिज पढ्नेछौँ, उसमा नम्पाईमा पढाएको थियौँ हामीले 1D 2D सबै, यसमा पनि पढ्नेछौँ सिङ्गल कोलम जस्तो हैन। यो इम्पोर्ट नम्पाई एज एनपी हामीले नम्पाईमा पढाएको थियौँ, तर अरू केही होइन, इम्पोर्ट पान्डाज एज एनपी केमा हुनु पर्यो, हाम्रो पान्डाजमा हुनु पर्यो। नम्पाईको ठाउँमा पान्डाज मात्र चेन्ज भएको, अरू केही पनि होइन। फङ्सन यो एउटा पान्डाजको सिन्ट्याक्स नै हो, फङ्सन नै हो है। त्यसपछि डाटा लेख्छौँ हामी। डाटाभित्र एउटा यो चाहिँ एकदम इम्पोर्टेन्ट है। डाटा पछि हामी इक्वल टु गर्छौँ, इक्वल टु पछि एउटा के अरे त्यो मिड ब्राकेट, यो चाहिँ ब्राकेट हामी राख्नेछौँ है, मिडल ब्राकेट राख्छौँ। यो ब्राकेटभित्र आफ्नो डाटाहरू राख्छौँ। अनि डिएफ पिएफ भनेको मैले भनिसकेँ, यो एउटा सानो उसको डाटा फ्रेमको चाहिँ डिएफ लेख्नुपर्ने, पिएफ भएर रहेछ, डाटा फ्रेमको सर्टकट हो हैन। यसको ठाउँमा पनि डिएफ लेख्नुपर्छ मैले। ल, यो डाटा फ्रेमको चाहिँ सर्टकट भयो। त्यसपछि पिडी भनेको चाहिँ पान्डासको सर्टकट भयो। डाटा फ्रेम हामीले प्रिन्ट गऱ्यौँ, एकदम सजिलो छ है। यो 1D एरे मैले भनिसकेको छ, 1D एरे टक्क हाम्रो सिरिज हुन्छ, यो प्रिन्ट गर्न मिल्छ। सबैभन्दा इम्पोर्टेन्ट भनेको डाटा फ्रेम बुझ्न हामीले एकदम इम्पोर्टेन्ट छ। हामी टोटल डाटा फ्रेम अब बुझ्छौँ है। सिम्पल पान्डाज भनेर बुझ्नुभयो। सो अब हामी मैले यो भइसकेपछि पान्डाज सक्यो। अब पान्डासको बेसिक त्यही हो, इम्पोर्ट डट एनपी भनेको यो चाहिँ सबैभन्दा इम्पोर्टेन्ट, सबैभन्दा पहिला हाम्रो यो फङ्सन चाहियो। मैले लेखेको छ पिडी भनेको सर्टकट अफ, सबैले युज गर्न सजिलो भएकोले सर्टकट लेखेको। सिरिज के हो भन्दा सिरिज भनेको एक 1D data अथवा सिङ्गल कोलम डाटा हो। इम्पोर्ट नम्पाई एज एनपी भनेको त सिम्पल सबैले थाहै हुनुपर्छ। यसमा के हुन्छ भन्दा सबै कुरा बुझ है। यसमा के हुन्छ भन्दा हाम्रो यसलाई म प्रिन्ट गर्छु। लेफ्ट साइडमा हाम्रो इन्डेक्स आउँछ, अटोमेटिक तरिकाले 0 देखि स्टार्ट हुन्छ। लेफ्ट साइडमा इन्डेक्स आउँछ हेर्नुहोस् हैन। राइट साइडमा के आउँछ हाम्रो, राइट साइडमा के आउँछ सिम्पल हाम्रो इन्डेक्स पछि आउँछ हाम्रो डाटाहरू आउँछ राइट साइडमा। तर यसले चाहिँ अरू डिटेलमा पनि देखाउँछ, जुन चाहिँ यसको डाटा टाइप्स कुन हो पनि देखाउँछ कि इन्टिजर 64 रहेछ, जुन चाहिँ हामीले नम्पाईमा चाहिँ प्रपर्टिज लाउनु पर्थ्यो, डाटा टाइप्सको लागि डी टाइप लेख्नु पर्थ्यो। यो चाहिँ यसमा लेख्नु परेन। यो यसको के अरे यसको के भयो, यो एडभान्टेज भयो है। मैले लेखेको छ यसमा लेफ्ट साइडमा इन्डेक्स आउँछ, राइट साइडमा के आउँछ, भ्यालु आउँछ है। इम्पोर्टेन्ट पार्ट भनेको चाहिँ सिरिजमा दुईवटा मेन चिज हुन्छन्, इन्डेक्स, त्यसपछि के हुन्छ हाम्रो लेफ्ट साइडमा हुन्छ, भ्यालु चाहिँ राइट साइडमा हुन्छ। यो चाहिँ बुझ्नु एकदम इम्पोर्टेन्ट छ। सो म एउटा तपाईँलाई सानो एउटा इक्जाम्पल गरेरै देखाउँछु। अब यो हेर्नुहोस् है, यो यहाँनिर हेर्नुहोस् है, कस्टम इन्डेक्स दिन मिल्छ भने, कस्टम भनेको हाम्रो इन्डेक्सको ठाउँमा चाहिँ राम हरि सीता नाम दिन मिल्छ भने है। अघि हामीले 0 1 2 3 भएको थियो नि त, त्यसको ठाउँमा अब हामीले इन्डेक्सहरूलाई चाहिँ राम हरि, यसलाई म जुम गरिदिन्छु अलिकति। सो यसलाई यति जुम गरेर हुन्छ। सो हामीले नाम दिन मिल्छ भने है, मैले यसलाई उता लगिदिन्छु थोरै, ल यति भए पुग्छ। नाम दिन मिल्छ, यसलाई म प्रिन्ट हानिदिन्छु है। अब राम टक्क हाम्रो उसमा आउँछ, यसलाई म प्रिन्ट हानिदिन्छु। ल हेर्नुहोस् त, राम हरि सीता डी टाइप भनेको टक्क डाटा पनि आयो। इन्डेक्सको ठाउँमा हामीले के राम नामहरू जे पनि राख्न मिल्यो। त्यसको लागि के गर्ने भन्दा एउटा डाटा फ्रेम हामीले लिए हुन्छ। डाटा फ्रेम लिइसकेपछि त्यसको पछाडि कमा दिने, इन्डेक्स दिने, अनि जे लेख्नुहुन्छ तपाईँहरू लेख्ने। यो सिम्पल के भयो, हाम्रो इन्डेक्सको कुरा भयो, कस्टम इन्डेक्सको कुरा भयो। सो यसमा सिरिज, लिस्ट, सिरिजको डिफ्रेन्स भनेको इन्डेक्स डाटा फिचर हुन्छ। यसमा चाहिँ कन्ट्रोल हुँदैन लिस्टमा, अगाडि पढाएको छ पाइथनमा हामीले कस्टम इन्डेक्स पोसिबल छ सिरिजमा, त हामीले जे पनि थप्न मिल्यो आफूले चाहे अनुसार है। सो त्यसपछि रियल अन्डरस्ट्यान्डिङमा के भयो भने डाटा सिरिज भनेको एउटा के रहेछ, डाटा फ्रेमको सिङ्गल कोलम रहेछ होइन। त्यसपछि डाटा फ्रेम भनेको के रहेछ, धेरै सिरिज मिलेर बनेको एउटा डाटा कलेक्सन रहेछ। हेर्नुहोस् त कस्तो कन्डिसन उ छ, के अरे कम्बाइन छ भनेपछि सिरिज भनेको डाटा फ्रेमको सिङ्गल कोलम रहेछ। धेरै धेरै सिरिज मिलेर एउटा डाटा फ्रेम बन्ने रहेछ क्या, बुझ्नुभयो नि डाटा फ्रेम बनाए। सो यसमा चाहिँ मैले दुई तिनवटा क्वेसन दिएको छ, तपाईँहरू गर्नुहोस् हैन। क्रिएट सिरिज भनेको छ, मैले ट्याक्क यो सिरिज बनाउनुहोस्। फर्स्टमा इन्डेक्सको ठाउँमा के राख्नुहोस्, एबिसी राख्नुहोस् है। सो म तपाईँलाई ल म यो यहीँ गरिदिन्छु नि त। यस के गर्नुहोस् भन्दा भिडियो लामो हुन्छ, म तपाईँलाई यसलाई कपी गरेर मैले सुधारिदिन्छु तल। ल कन्ट्रोल सी गरिदिन्छु, ल यसलाई म कन्ट्रोल भी गरिदिन्छु। मैले के गर्ने भन्दा भ्यालुको ठाउँमा के लेख्ने, मैले 10 10 लेख्ने अनि 20 लेख्ने, सेम एउटै हो है। डाटा फ्रेम बनाउन आयो भने सबै सजिलो हुन्छ। म तपाईँलाई डाटा फ्रेम बनाउन पछि डिटेलमा सिकाउने छु। अहिले यो चाहिँ इन्ट्रोडक्सन भएर थोरै थोरै फास्ट गरिरहेको छु, मैले केही पढेकै छैन क्या, अहिले केही गरेकै छैन। ढुक्क हुनुहोस् न, अहिले तपाईँहरू केही गर्नु पर्दैन। यसको ठाउँमा ए दिन्छु म, ठुलो ए दिन्छु, यसको ठाउँमा म दिन्छु बी दिन्छु, ल यसको ठाउँमा दिन्छु म सी दिन्छु। ल यसलाई म रामको ठाउँमा के प्रिन्ट हानिदिन्छु, अब रामको ठाउँमा हानिदिन्छु। अब ल म तपाईँलाई डाटा फ्रेम बनाउनु टोटल पछि मजाले सिकाउने छु है, ढुक्क हुनुहोस्। यो चाहिँ हेर्नुहोस् आयो ट्याक्क सबै चिज आयो, मिलाएर सब चिज आयो हाम्रो। ट्याक्क रामको प्रिन्ट गरिदियो यसले। टोटल फर्स्टमा एस प्रिन्ट हान, त्यसपछि रामको चाहिँ यो नलेखिनु भयो, मैले रामको प्रिन्ट हानिदिएको तल 10 रामको पनि प्रिन्ट हानिदियो। यो सिम्पल तपाईँको एउटा ऊ हो हैन। मैले यसको ठाउँमा मैले भनेको छ, तल भनेको छ क्रिएट बी प्रिन्ट हान भनेको छ, यसको ठाउँमा बी लेखिदिन्छु, भइहाल्यो। यो क्वेसन चाहिँ गरेर मलाई कमेन्टमा सेयर गर्नुहोस् है। यो क्वेसन चाहिँ टक्क बी 20 प्रिन्ट भयो। हेर्नुहोस् तल आउटपुट, ए भनेको 20 छ, बी भनेको 20 छ, ए भनेको 10 छ, सी भनेको 30 छ। यो सिम्पल हाम्रो डाटा टाइप्स भयो। सो अब हामी डाटा फ्रेम मजाले डिटेलमा बुझ्छौँ है। डाटा फ्रेम के हो, कसरी बन्छ, डाटा फ्रेम बिना हाम्रो पान्डास सम्भव हुँदैन। सो जुनसुकै हाम्रो पान्डासमा चाहिँ जुनसुकै एउटा डाटा कलेक्सन गर्नको लागि हामीले डाटा फ्रेम सिक्नुपर्छ। त्यसको लागि अब हामी डाटा फ्रेम भन्ने के हो सिक्छौँ है। सो डाटा फ्रेम यसमै छ। अब हामी डाटा फ्रेम पनि क्रिएट गर्छौँ। डाटा फ्रेम यसमै छ है। डाटा फ्रेम भनेको एउटा 2D structure, for example त्यसमा चाहिँ दुईवटा चिज हुन्छ, रो एन्ड कोलुम हुन्छ, जुन कि डाटा फ्रेम बिना हाम्रो पान्डास सम्भव हुँदैन। डाटा फ्रेममा टेबल जस्तो एक्सेल जस्तै हुन्छ। यो सिम्पल इक्जाम्पल डाटा फ्रेमको इक्जाम्पल भनेको यो तल लेखेको छ मैले, यो सिम्पल एउटा इक्जाम्पल हो डाटा फ्रेमको। रामको मार्क्स कति छ, राम नाममा राम र हरि छ, रामको 80 छ भने हरिको 90 छ। यो एउटा पुरा के हो हाम्रो डाटा फ्रेम हो। यो सबै टेबललाई भन्छ एउटा डाटा फ्रेम है। कोर आइडिया डाटा फ्रेम धेरै सिरिज मिलेर बने, मैले अघि नै भनिसकेँ। डाटा फ्रेम भनेको धेरैवटा सिरिज मिलेर एउटा डाटा फ्रेम बनाएको हुन्छ। फर इक्जाम्पल नाम एउटा सिरिज हो, मार्क्स एउटा अर्को सिरिज हो, यो दुईवटा सिरिज मिलेर के भन्छ हाम्रो डाटा फ्रेम बन्छ। सो एउटा म इक्जाम्पल दिन्छु डाटा फ्रेमको। ल डाटा फ्रेमको इक्जाम्पल दिन्छु। मैले भनिसकेको छ यो माथि एउटा यो इम्पोर्ट हामीले नम्पाईमा के गर्थ्यौँ भन्दा नम्पाई एज एनपी लेख्थ्यौँ भने यसमा के लेख्ने पान्डाज, एकछिन है, पान्डाज एज एनपी लेख्छौँ, एनपी होइन पिडी लेख्छौँ। पिडी भनेको के मैले अघि नै भनिसकेँ, पिडी भनेको के भन्दा हाम्रो पान्डाजको सर्ट फर्म हो। सो अब मैले डाटा कलेक्सन गर्छौँ। ल डाटा इक्वल टु लेख्दिनँ, अब के गर्ने एउटा ब्राकेट दिने, यो भित्र चाहिँ हामीले लेख्ने आफ्नो हाम्रो कति डाटा छ, के डाटा छ। ल म नेमै लेख्छु, अहिले नेम लेख्छु। नेम के हो, स्ट्रिङभित्र हामीले नेमलाई स्ट्रिङभित्र राख्नुपर्छ है। नेमभित्र अब म एउटा डिक्सनेरी बनाएर राखिदिन्छु। ल नेम लेख्छु, ल म निर्मल लेख्छु, निर्मल यो लेखिदिन्छु होइन, भएन एकछिन ब्राकेट चाहियो। सो यसको नाममा म लेख्छु फर्स्टमा लेख्छु म निर्मल लेख्छु। ल है निर्मल लेख्छु फर्स्टमा। सो यसलाई म कमा दिएर फेरि सेकेन्डमा लेख्छु, ल साउद लेख्छु, साउद। थर्डमा लेख्छु, ल कमा दिएर फेरि कमा दिएर थर्डमा लेख्छु म निर्मल साउद निरी लेख्छु नि त। ल सो यो एउटा मैले नामको कलेक्सन गरेँ। सेकेन्डमा गर्छु म, जहिले पनि एउटा कुरा याद गर्नुहोस् है, यहाँनिर हामीले जहिले पनि यो डाटा कलेक्सन गर्दाखेरि फर्स्टलाई कमा दिने, सेकेन्डलाई पनि कमा दिने, इफ कतिवटा छ भने मूल्याङ्कन गर्छ। अब थ्रीवटा छ भने फर्स्टमा कमा दिने, सेकेन्डमा पनि दिने, लास्टमा चाहिँ नदिने। यसको मतलब बुझ्नुहोस् कि लास्टमा चाहिँ कमा नदिने, फर्स्ट र सेकेन्डमा चाहिँ दिने। तिनवटा छ भने, दुईवटा छ भने फर्स्टमा दिने, सेकेन्डमा दिनु पर्दैन। मार्क्स लेख्छु म अब। मार्क्स बाहिर आएर म एउटा स्ट्रिङभित्र एउटा फेरि अर्को डिक्सनरी बनाउँछु जसमा चाहिँ नम्बरहरू भनेको स्ट्रिङ होइन, तिनीहरू इन्टिजर टाइपको हो। फर इक्जाम्पल मार्क्स दिन्छु म, ल 90 कमा दुईवटा होइन कमा 95 दिन्छु, ल कमा दिन्छु म 100 दिन्छु। ल यो मार्क्स भयो। अब यो भित्र के गर्ने भन्दा तिमीहरूले यसलाई ब्राकेट चाहिँ माथिसम्म मात्र हो, डाटा भनेको ब्राकेट हो। अब म एउटा के गर्छु भन्दा डिएफ भनेको डाटा फ्रेम हो, डाटा फ्रेम बनाउन लागेको छु, सर्ट फर्ममा डिएफ भन्छ। अघि भने पिडी डट, यो चाहिँ एक सिन्ट्याक्स जस्तै हो, पिडी डट डाटा फ्रेम। यसमा चाहिँ धेरैको इरर आइरहेको हुन्छ, किन भन्दा यो ठुलो डी, यो क्यापिटल डी लेख्नुपर्छ जहिले पनि, सानो डी लेखेपछि हाम्रो के अरे ऊ आइरहेको हुन्छ हाम्रो। त्यसपछि यो पी लेखेको छ नि, यो एफ पनि क्यापिटल हुनुपर्छ है, बुझ्नुभयो नि। यो माथि यसमा क्लिक गर्दाखेरि टक्क आइदिरहेछ, index Excel, column Excel, data types, D types, copy सब आइरहेको हुन्छ यो है। सिम्पल मैले के भने मैले यो लेख्दाखेरि हामीले के गर्न प्रिन्ट डी प्रिन्ट हानिदिन्छु, जहिले पनि डी र एफलाई ब्राकेट ठुलोमा राखिदिनुहोस् है। यो भित्र लेखिदिन्छु म, जे छ त्यसले प्रिन्ट हानिदिन्छु। सो अब के आउँछ भन्दा एउटा ठाउँमा एउटा कोलममा इन्डेक्स आउँछ, अर्को कोलममा आउँछ सिम्पल, एउटा कोलममा आउँछ निर्मल, साउथ, निरी आउँछ, त्यसको मार्क्स पनि प्रिन्ट हुन्छ है। सेम यो प्रोसेस माथिको जस्तो नै हो। ल प्रिन्ट हान्छ, माथि कर्नल सेलेक्ट भइरहेछ अहिले, यसलाई म सेलेक्ट गरिदिन्छु, टाइम लाग्छ थोरै, आफै हुन्छ, हामी अर्को बुझौँ। सो मैले भनिसकेँ यसमा चाहिँ के आइसक्यो हाम्रो ट्याक्क इनपुट आइरहेको तल है, ल आइसक्यो टक्क column index empty data types, यो के के आयो सिम्पल आइसक्यो होइन। यसमा चाहिँ के भयो भन्दा डाटा फ्रेम पिडी ठिक छ, डाटा कलेक्सन एन्ड मैले एउटा चिज छुट्याएर रहेछ जसमा चाहिँ म डाटा प्रिन्ट हान्नु पर्थ्यो है, जुन चाहिँ छुट्याएर रहेछ। सो यसलाई म प्रिन्ट हानिदिन्छु। अब आउँछ मेरो ट्याक्क इन्डेक्सहरू पनि आयो, नेम पनि आयो, एउटामा कोलम पनि आयो। अब यसमा चाहिँ हामी ब्राकेट कसरी हाल्ने सब चिज सिक्नेछौँ तल। अहिले सिम्पल हामी एउटा के सिकिरहेका छौँ भन्दा डाटा फ्रेम क्रिएट गर्न सिकिरहेछौँ है। बुझ्नुभयो भने डाटा फ्रेम कसरी क्रिएट गर्ने भन्ने। ल यो एउटा सिन्ट्याक्स नै हो, यो चाहिँ याद गर्नुहोस्। हामीले नम्पाईमा पनि यही गर्थ्यौँ, तर यसको ठाउँमा के थियो, नम्पाई एज एनपी थियो है। अब पान्डाज लाइब्रेरी इम्पोर्ट गर्यो, यो ठिक छ। सर्टकटको नाम पिडी भने सर्टकट नेम मैले भनिसकेको छ। अब लाइन टु लाइन बुझिरहेको छु है। डाटामा राम हरि सीता छ, यो होइन कि एउटा डिक्सनेरी बनायौँ फर्स्टमा। अब बुझौँ मजाले, नाम एउटा कोलममा छ होइन, मार्क्स अर्को कोलममा छ, दुईवटा कोलममा छन्। अब बुझ्नुहोस्, रामको मार्क्स कति छ, 80 छ, हरिको मार्क्स कति छ, 90 छ भने सीताको मार्क्स कति छ, 85 छ। अनि त्यसपछि हामीले डिएफ भनेको एउटा short form of data frame हो, यसमा चाहिँ PD dot data frame data लेख्यौँ। यहाँ के गर्यौँ भन्दा डिक्सनेरी डाटा फ्रेमभित्र टेबलमा कन्भर्ट भयो है, कन्भर्ट गऱ्यौँ। डिक्सनेरीलाई के गर्यौँ, डाटा फ्रेममा टेबलमा कन्भर्ट गऱ्यौँ फर्स्टमा हामीले, किनकि डिक्सनेरी एउटा कोलममा थियो, यसलाई चाहिँ हामीले यता हेर्नुहोस् टेबलमा कन्भर्ट गरेको यो है, बुझ्नुभयो नि। इन्डेक्सिङ जिरोबाट स्टार्ट हुन्छ, इन्डेक्सिङको लागि हामीले केही गर्नु पर्दैन, पछि भन्छु म होइन। अब नेम एउटामा भयो, मार्क्स अर्कोमा भयो, बुझ्नुभयो नि। डाटा फ्रेम भनेको यो एउटा सिम्पल चिज भयो। अब डाटा फ्रेम किन इम्पोर्टेन्ट छ त बुझौँ। डाटा फ्रेम किन इम्पोर्टेन्ट छ भन्दा इन्डेक्स अटोमेटिकली क्रिएट गर्नको लागि फर इक्जाम्पल यो 0 1 2 छ होइन, 0 1 2 छ, यो भनेको इन्डेक्स हो। यो इन्डेक्स हाम्रो डाटा फ्रेममा अटोमेटिकल्ली क्रिएट हुन्छ। इम्पोर्टेन्ट पोइन्ट हेर्नुहोस् है, अटोमेटिकली क्रिएट हुन्छ। मैले इन्डेक्सको लागि के गरेको थिएँ र थिइनँ, आफै 0 1 2 आयो। हेर्नुहोस् त डाटा फ्रेममा यस्तो भयो। अब इच कोलुम सबै जति पनि कोलुम हुन्छ नि त्यसलाई सबै मिलाएर एउटा सिरिज भन्छ क्या, बुझ्नुभयो नि। अब फर इक्जाम्पल यो स्टुडेन्टको अघि मैले यहाँ छ हेर्नुहोस् है, यो एउटा कोलुम हो क्या, यो एउटा कोलुम हो, यसलाई के भन्छ, सिरिज पनि भन्छ। यो अर्को कोलुम हो भने मैले के भने भन्दा इच कोलुमलाई के भन्ने रहेछ, सिरिज पनि भन्ने रहेछ। यो सबै मिलेर के बनेको रहेछ, हाम्रो पुरा टेबल डाटा फ्रेम हो, बुझ्नुभयो नि डाटा फ्रेम भने। सो अब डाटा फ्रेमको स्ट्रक्चर बुझौँ थोरै। डाटा फ्रेम दुईवटा चिज मिलेर बनेको हुन्छ जहिले पनि, अथवा तिनवटा चिज मिलेर बनेको हुन्छ। त्यो त इन्डेक्स राख्दाखेरि तिनवटा चिज बनेको हुन्छ। फर्स्टमा रो त हुनै पऱ्यो, कोलुम मिलेर बनेको हुन्छ, त्यसपछि डाटा के छ भित्रको डाटा, टेबलभित्रको डाटा के छ त्यो मिलेर बनेको हुन्छ। इन्डेक्सिङ अटोमेटिकली आइहाल्छ। यो सिम्पल हाम्रो डाटा फ्रेमको स्ट्रक्चर हो है। सो इक्जाम्पल फेरि हेरौँ भनेको छ, यो एउटा यो मैले अगाडि नै गरिसकेको छु, यसमा केही चेन्ज छैन, हेर्नुहोस् है, एउटै छ जति बेला पनि, तर नाम चेन्ज छ, मार्क्स चेन्ज छ, अरू केही पनि छैन क्या। अब आयो हेर्नुहोस् है, अटोमेटिकली आउटपुटमा के आयो मेरो, यसलाई म अलि यता ल्याइदिन्छु ल। अटोमेटिकली मेरो आउटपुटमा के आयो भन्दा हेर्नुहोस्, इन्डेक्सिङ आइदियो 0 1 2, निर्मल साउथ निरी आइदियो। यसलाई मैले प्रिन्ट गरेको छैन, निर्मल मोहन भूप आउनु पऱ्यो, भूपेन्द्र आउनुपर्छ। ल आयो होइन, एन्ड केही भयो होला है, यो यसको ल्यापटपको अलि एन्ड मिस्टेक भयो होला थोरै।
ठिक छ त सबै चिज, मोहन पनि ठिक छ। माथिकै भइरहेछ क्या, आउटपुट आइरहेछ। यो ल्यापटपको अलिकति कमजोरी हो। सो ठिक छ, यो आउने भनेको यही हो, यसमा केही चेन्ज गरेको छैन। निर्मल, मोहन सब चिज लेखेको छ हैन। सिम्पल के भयो, डाटा फ्रेमको स्ट्रक्चर हो। अब स्ट्रक्चर ब्याकग्राउन्डमा हेर्दाखेरि रो भनेको जहिले पनि केमा हुन्छ, होरिजेन्टलमा हुन्छ है, स्ट्रेट लाइनमा हुन्छ रोहरू, सबैले थाहा छ। यो लाइन वाइज डाटा हो भने म भनिसकेको छ। अब 0 इन्डेक्समा के छ, निर्मल छ, 20 मार्क्स छ, बुझ्नु भने माथि छ 20 मार्क्स छ। अनि 1 इन्डेक्समा के छ, मोहन छ, 95 मार्क्स छ। अनि 2 इन्डेक्समा के छ, भूपेन्द्र छ, 99 मार्क्सको छ है। यो सिम्पल के भयो, एउटा नाम मैले एउटा रो क्रिएट गरेको। रो जहिले पनि केमा हुन्छ, होरिजेन्टलमा हुन्छ। अब टोटल रोज हाम्रो कति भयो, 3 रोज भयो। निर्मल, मोहन, भूपेन्द्र 1 2 3 भयो हाम्रो, यो टोटल रोज भयो। अब कोलुमको कुरा गरौँ। कोलुम जहिले पनि केमा हुन्छ, भर्टिकलमा हुन्छ हैन, भर्टिकलमा हुन्छ। अब यसमा चाहिँ के के छ, दुईटा चिज छ। अब जति पनि राख्न मिलोस् आफ्नो ऊ हैन, नेम र मार्क्स दुईटा छ अहिलेको तुलनामा है। सो टोटल कोलुम कति भयो हाम्रो, 2 हुनुपर्छ, 2 प्लस जति नै हुनसक्छ। अब इन्डेक्सिङ जहिले पनि थाहा छ हामीलाई, इन्डेक्सिङ हामीले नम्पाईमा पढेको यो, पान्डामा पढेको यो, नम्पाईमा पढेको यो, हामीले पाइथनमा पढेको यो, सीमा पढेको, जहाँ नै पढेको छैन। इन्डेक्सिङ भने जहिले पनि 0बाट स्टार्ट हुन्छ, केसम्म जान्छ, n minus 1 सम्म जान्छ। So this is called index. अब इन्डेक्स साइडमा, अब एउटा साइडमा देखिने हो, फर्स्ट यता उताको साइडमा देखिन्छ इन्डेक्सिङ, सबैलाई थाहा छ। अब पान्डाजमा अटोमेटिकली के बनाउँछ, इन्डेक्स बनाउँछ है। हामीले नम्पाईमा चाहिँ एरे पढ्दाखेरि इन्डेक्स हाल्नु पर्थ्यो अथवा इन्डेक्सिङ गर्नु पर्थ्यो, इन्डेक्सिङ एन्ड फिल्टरिङ गर्नु पर्थ्यो, सो स्लाइसिङ पनि गर्नु पर्थ्यो। सिम्पल यसमा चाहिँ अटोमेटिकल्ली हाम्रो इन्डेक्स आउने रहेछ। अब डाटा एक्चुअल भ्यालु थोरै बुझौँ है। अब निर्मल, मोहन, भूपेन्द्रको भ्यालु छ हैन। अब भिजुअल अन्डरस्ट्यान्डिङ गर्दाखेरि कोलुममा कुन छ, यसमा रो कति छन् हेर्नु, नाम हो, ना राम, हरि, सीता, तिनवटा रोज छन्। कोलुम कति छ हाम्रो, दुईवटा छ, नेम र मार्क्स दुईवटा कोलुम छ। सिम्पल एउटा कोलुम हो। यो के हो पछाडिको 0 1 2, यो भनेको एउटा इन्डेक्स हो है। यो भनेको रोज भयो एउटा, यो भनेको कोलुम भयो, माथिको दुईवटा नेम र मार्क्स पनि कोलुम भयो, यो अगाडिको रोज भयो, यो भनेको के हो, ए यो अगाडिको इन्डेक्स भयो, यो पछाडिको के हो, रोज भयो। अब इम्पोर्टेन्ट कन्सेप्ट के भयो भन्दा इच कोलुम मिलेर के बनिरहेछ, कोलुम मिलेर दुईवटा कोलुम, इच कोलुम मिलेर के सिरिज बनिरहेछ, सिरिज मिलेर के बनिरहेछ, डाटा फ्रेम बनिरहेछ। फर इक्जाम्पल डिएफ भनेको डाटा फ्रेम हो, भित्र नेम छ, यो एउटा सिरिज भयो। फर इक्जाम्पल डिएफ भनेको डाटा फ्रेम हो, भित्र मार्क्स छ, यो भनेको के हो, अर्को सिरिज भयो। यो दुईवटा सिरिज मिलेर के बन्छ, हाम्रो डाटा फ्रेम बन्छ। अब एक्सिस स्ट्रक्चरमा जाउँ। ल, एक्सिस स्ट्रक्चरमा के छ भन्दा कोलुम एक्सिस निर्मल यो छ, रो सबै थाहा छ। अब लक र जिरो यो कुरा एकदम इम्पोर्टेन्ट है। सेप, रोज र कोलुमको सेप अब चेक गर्नुपर्छ हामीले। डिएफ सेपले के गर्छ, कस्तो सेपको छ त्यो कोलुमहरू भनेर सेप चेक गर्छ। डिएफ डट सेपले हामीले के अरे नम्पाईमा पनि पढाएको छ, के गर्नुपर्थ्यो नम्पाईमा एनपी डट सेप गर्नुपर्थ्यो सो है। एनपी डट डी डी के अरे साइजले के गर्थ्यो, हाम्रो एरेको साइज पत्ता लगाउँथ्यो भने एनपी डट साइजले के गर्छ, हाम्रो एरेको साइज पत्ता के अरे सेप पत्ता लगाउँथ्यो। अहिले चाहिँ हाम्रो डाटा फ्रेमको सेप पत्ता लगाउनलाई है। डाटा फ्रेम बनाए के रहेछ एक लाइनमा सिरिजको अथवा सिरिजको कलेक्सन रहेछ क्या डाटा फ्रेम भन्ने। सिरिजभित्र के मिल्छ हाम्रो रोज एन्ड कोलुम इन्डेक्सिङ जे नै पर्छ सबैले मिलाएर डाटा फ्रेम बनाएर रहेछ। अब यो क्वेसनहरू गर्नुहोस् मजाले है। यो चाहिँ मैले तपाईँहरूलाई प्र्याक्टिसको लागि दिएको छ। जुन क्वेसन यो गरेर मैले के गर्ने, मेरो कमेन्टमा चाहिँ सेयर गर्ने। यो चाहिँ प्र्याक्टिस क्वेसनहरू हो। सो यसको लिङ्क चाहिँ म तपाईँहरू सबैलाई दिइदिन्छु डिस्क्रिप्सनमा। यो नोटको लिङ्क चाहिँ मसँग छ। यो टक्क यदि पढ्न एकदम सजिलो छ क्या। किन पढ्न सजिलो छ भन्दा नेपालीमा बनाएको छ, नेपाली मिडियममा मजाले पढ्न एकदम सजिलो छ, मजाले बुझिन्छ। यति पढ्यो भने I think पान्डाजको प्रोजेक्ट गर्न सकिन्छ। यो भिडियो हेऱ्यो भने तपाईँहरूले मजाले यस्तो सकिन्छ, यस्तो पढ्छ भने हामी पान्डाजको पुरै भिडियो हेर्न एकदम सजिलो तरिकाले सक्छौँ। सो अब च्याप्टर 2 मा हाम्रो यो क्रिएट एन्ड डाटा फ्रेम जान्छु। अब क्रिएट डाटा फ्रेम भने हामीले सबभन्दा पहिला पाइथनमा पढेको थियौँ डिक्सनेरी। अब मैले त्यसैले भने होइन, तपाईँहरूले पहिला अगाडिको भिडियो हेर्नुहोस्। अब डिक्सनेरी भने थाहा छैन भने पाइथन न के अरे पान्डास नपढ्दा हुन्छ क्या। डिक्सनेरी एकदम इम्पोर्टेन्ट छ पान्डासको लागि है, त्यसैले डिक्सनेरी पढ्नै पर्छ। डिक्सनेरी एकदम कमन भएकोले फर इक्जाम्पल डिक्सनेरी के मिलेर बनाएको हुन्छ, हाम्रो कोलुमले मिलेर बनाएको हुन्छ, स्ट्रेट लाइनहरू मिलेर बनाएको हुन्छ होइन। अब डिक्सनेरी अब अन्त्यलाई हामीले डाटा फ्रेम फर्स्टमा त्यो डिक्सनेरी हुन्छ, त्यो डिक्सनेरीलाई चाहिँ डाटा फ्रेममा कन्भर्ट गर्नुपर्छ। त्यो डाटा फ्रेममा कन्भर्ट गरिसकेपछि के भन्छ, एउटा क्रिएट हुन्छ, एउटा सिम्पल खाले डाटा फ्रेम हाम्रो क्रिएट हुन्छ। फर इक्जाम्पल एउटा म अर्को इक्जाम्पल दिन्छु, यो अघि नै गरिसकेँ, कति इक्जाम्पल दिनु, सिम्पल यसमा के आउँछ? रामको भन्नु यति आउँछ, यति मार्क्स आउने भयो, सिम्पल हैन। राम, हरि, सीताको मार्क्स यति आउने भयो है। यो सिम्पल एउटा डाटा फ्रेम हो। इम्पोर्ट पान्डाज एज एनपी पिडी, मलाई नम्पाईको मात्र आइरहेछ किनकि नम्पाई धेरै गरियो, सो सरी यसको लागि। सो डाटा अब मैले डाटाभित्र राख्ने इक्वल टु एउटा ब्राकेट दिएर यो एउटा डाटा फ्रेम लेख्यौँ। अनि लास्टमा हामीले जे जे सबैले आउँछ। अब अन्डरस्ट्यान्डिङ गर्दाखेरि डिक्सनेरी एउटा स्ट्रक्चरमा हामीले एउटा यो डिक्सनेरी भयो हैन, अर्को यो डिक्सनेरी, दुईवटा डिक्सनेरी भयो, दुईवटा डिक्सनेरी मिलेर के बन्यो हाम्रो सिरिज बन्यो। सिरिजबाट के बन्यो? एउटा डाटा फ्रेम बन्यो। मतलब के भयो? किज भ्यालु कति छ हाम्रो? कोलुम नेम छ है, किज कोलुममा छ, अनि भ्यालुज कति छ? डाटाहरू छ। मैले डिक्सनेरीमा धेरै भनेको थिएँ अघि अगाडिको भिडियोमा, पाइथनको 100 डेको भिडियोमा डिक्सनरी I think 12 क्लासमा पढाएको छु मैले। सो त्यति बेला भनेको थिएँ डिक्सनेरीमा दुईवटा चिज एकदम इम्पोर्टेन्ट छ, एउटा की एउटा भ्यालु, जुन चाहिँ दुईवटा डिक्सनेरी हुन्छन् जसमा चाहिँ कीमा चाहिँ हाम्रो नेम जेनी स्ट्रिङ टाइपको चाहिँ जेनी के अरे स्टोर गर्न मिल्यो, तर भ्यालुमा चाहिँ एक्चुअल भ्यालु हुनुपर्छ भनेको थिएँ मैले है। सो इम्पोर्टेन्ट रुल के भयो? All column have same number of value हुनुपर्छ। रङ, अब रङ किन हुन्छ भन्दा हेर्नुहोस् है, यसमा चाहिँ रङ एकदमै इम्पोर्टेन्ट भयो है। रङ हाम्रो डाटा फ्रेम रङ अथवा इरर आइरहेको हुन्छ। इरर किन आउँछ भन्दा हाम्रो साइज म्याच भएन भने हैन, साइज अथवा लेन्थ म्याच भएन भने जहिले पनि हाम्रो डाटा फ्रेममा इरर आउँछ। फर इक्जाम्पल दुईवटा नाम छ, तिनवटा मार्क्स छ। हाम्रो कलेजमा तपाईँलाई सबैलाई थाहा छ, कलेजमा चाहिँ फर इक्जाम्पल मेरो निर्मलको मार्क्स छ, रामको हरि मार्क्स छ 80 छ हैन, हरिको मार्क्स छ 90 छ। एउटा स्टुडेन्ट नै छैन, त्यसको मार्क्स कहाँबाट आयो त? यो पनि एउटा डाटा फ्रेम हो। त्यसैले यो रङ एकदम रङ हुन्छ, त्यसको साइज त्यसको लेन्थ सब चिज म्याच गर्नुपर्छ त्यसको लागि है। यसले यदि म्याच गरेको छैन भने हाम्रो रङ आइहाल्छ है। फर इक्जाम्पल यो मोर इक्जाम्पल अफ कोलुमको छ, सेम माथिको चाहिँ यसमा केही छैन। ल यसलाई म फर्स्टमा तपाईँलाई लेखिदिन्छु के इम्पोर्ट, यो नलेखेर हुँदैन, मैले लेख्नु बिर्सेको छु, पान्डाज एसपिडी। ल यसलाई म रन गरिदिन्छु। अब के तिनवटा हाम्रो के छ डाटाहरू छ, तिनवटा नाम मार्क्स एज पनि छ है। एज भइसकेपछि एउटा तिनवटा के छ हाम्रो रो छ भने दुईवटा अब आफै अटोमेटिक तले यस्तो आइदियो। हेर्नुहोस् त, तिनवटा हाम्रो कोलुम छ अनि कति छ हाम्रो तिनवटा हाम्रो के छ रोज छ, ती 3, 3। हामीले बाट हाम्रो सेप पनि पत्ता लगाउन सक्छौँ, डट सिपी सेप पनि पत्ता लगाउन सक्छौँ, हामीले के को डाटा फ्रेमको सेप पत्ता लगाउन सक्छौँ। ल डाटा फ्रेम हाम्रो कति रहेछ 3, 3 को रहेछ। मैले नम्पाईको प्रपर्टिज त्यत्तिकै पढाएँ होइन कि अस्ति, नम्पाईको प्रपर्टिज र डाटा फ्रेमको प्रपर्टिज सेम छ क्या हाम्रो पान्डासको प्रपर्टिज। अघि साइज अघि मैले सेप चेक गरेँ, अब यसको ऊ चेक गर्छु, ल साइज चेक गर्छु, डट साइज गरिदिन्छु हैन। साइज चेक गर्दाखेरि कति छ यसको साइज हेर्नुहोस् त, टक्क साइज पनि आइदियो, 9 साइज छ हेर्नुहोस्। राम एउटा साइज अनि हरि दुईवटा साइज, सीता तिनवटा साइज, 80 4 90 5 85 6 27 21 8 भनेको टोटल साइज कति छ हाम्रो सिम्पल छ 9 छ। अब डी टाइप हेरौँ, डी टाइपले डाटा टाइप चेक गर्छ, 60 डी टाइप टिवाइपी, यसले लगभग I think 60 type होला, 65 होला, 64 होला हाम्रो यो डाटा टाइप्स। ल हेर्नुहोस् सबै 65 छ, इन्टिजर 65, इन्टिजर 65। अब चाहिँ हाम्रो डाटा टाइप्स के रहेछ अब्जेक्ट रहेछ। यो सिम्पल हामीले के को प्रपर्टिज युज गरिरहेछौँ हामी पान्डासको प्रपर्टिजहरू युज गरिरहेछौँ। आइटम साइज हेर्नुहोस्, अब आइटम साइज I think कति साइज कति होला भन्दा 8 कि त 32 हुनसक्छ। इरर आएर आइटम साइज छोड्नुहोस् अहिले, यो चाहिँ प्रपर्टिज पछि पढाउने छ मजाले, म अहिले ढुक्क हुनुहोस्, यो चाहिँ म आउँछ भनेर त्यत्तिकै युज गरेर हो। सो बुझ्नुभयो नि। अब कस्टम इन्डेक्स भनेर अघि पढाइसकेँ मैले, छोड्नुहोस् है। कस्टम इन्डेक्स भनेर के भन्दा हामीले अटोमेटिक आफ्नो तरिकाले चाहिँ इन्डेक्स दिन सक्छौँ भनेर है। यो चाहिँ हामीले अघि गरिसक्यो, यसलाई म एकचोटि रन गरिदिन्छु तपाईँहरूलाई हेर्नको लागि। सिम्पल इन्डेक्सिङ आफै दियो हामीले है। यो चाहिँ एउटा क्वेसनहरू, अब क्वेसनहरू मजाले गर्नुहोस्। सो हामीले च्याप्टर 2 पनि कम्प्लिटली सक्यौँ गाइज। यसमा पनि I think लाग्छ मलाई केही पनि कन्फ्युजन छैन। यो क्वेसनहरू चाहिँ मजाले गर्नुहोस् है, गर्नुहोस् अनि मलाई कमेन्टमा चाहिँ सेयर गर्नुहोस् है। यसमा केही छैन हेर्नुहोस् त, एउटा गरिदिउँ त होइन, ठिक छ, सजिलो छ, तपाईँहरू गर्नु सक्नुहुन्छ क्या। यो राम क्रिएट गरेर नेममा के लेख्ने, राम लेख्ने, सेम हरि लेख्ने, त्यसको एज कति छ 20 छ। ल तपाईँलाई म अर्को क्वेसन पनि दिन्छु। यो चाहिँ यो के होला यो हेर्नुहोस् त, एड अ न्यू कोलम रे, के होला यो? यो एड कोलम गर्दा यो सिधै रङ आउँछ किनकि यसमा साइज अथवा लेन्थ म्याच गरेको छैन। अर्को दिन्छु ल म तपाईँलाई 90 दिन्छु, अब चाहिँ म्याच हुन्छ, तिनवटा तिनवटा भयो है। सो अब सेट कस्टम इन्डेक्स भनेको 1 2 3 आउनु भएन इन्डेक्समा। फर्स्टमा चाहिँ यसमा चाहिँ आउँछ 1 2 3, यसमा पनि 1 2 3। लास्टमा के गर्ने भने तपाईँहरूले 1 2 3 को ठाउँमा XYZ index setup गरिदिने। सो हामीले अहिले सक्यौँ डाटा फ्रेम कम्प्लिट तरिकाले, हामीले डाटा फ्रेम अथवा पान्डासको के सिकेछ बेसिक हामीले सिक्यौँ गाइज है। सो अब हामी जान्छौँ च्याप्टर 2 मा, जुन च्याप्टरको नाम हो हाम्रो अब के, I think अब जान्छु सिलेक्सन एन्ड फिल्टरिङमा। यसमै छ सब चिज हाम्रो, फिल्टरिङ छ, सर्टिङ सब यसमै छ। सो मैले चाहिँ I think 3-4 वटा एउटैमा ल्याएको छ, त्यसैले मेरो क्लास यसमा चाहिँ 7-8 सम्म मात्र हुनसक्छ है। टोटल मेरो 13वटा क्लास, 13वटा च्याप्टर छन्। भिडियो 3-4 घन्टा हुने भएकाले मैले सर्टमा ल्याएको छ यो है। त्यसैले यो मेरो यो भिएस कोडमा चाहिँ मेरो लगभग 7-8 क्लाससम्म जान सक्छन् है। अब सेलेक्सन र फिल्टरिङलाई मैले एउटैमा ल्याएको छ। सिलेक्सन भने हामीले पहिला नै पढिसकेका छ नम्पाईमा, फिल्टरिङ भने नम्पाईमा पढिसकेका छ, सर्टिङ भने पनि पढिसकेका छ। सो अब बुझ्छौँ पान्डासको सबैभन्दा पावरफुल पार्ट के हो हाम्रो, सिम्पल फिल्टरिङ एन्ड सिलेक्सन हो। कसरी हेर्नुहोस् है, फर्स्टमा हाम्रो कोलुम सिलेक्ट गर्ने भयो। आज के सिक्ने भन्दा हामी फर्स्टमा कोलुम सिलेक्ट गर्न सिक्ने, रो सिलेक्ट गर्न सिक्ने, मल्टिपल सिलेक्ट, फिल्टरिङ भन्दा कन्डिसन युज गर्ने क्या। हामीले नम्पाईमा के गरेको थियौँ भन्दा फिल्टरिङको लागि एउटा कन्डिसन लगाएको थियौँ, बिचमा एरे दिएका थियौँ होइन। एरे दिइसकेपछि हामीले कन्डिसन लगाएको थियौँ। कन्डिसन लगाइसकेपछि के गरेका थियौँ हामीले, जुन चाहिएको छ भ्यालु त्यसलाई हामीले इन्सर्ट गरेका थियौँ एरेबाट। सो आज पनि त्यही गर्छौँ, हामी एउटा कन्डिसन युज गर्छौँ, त्यहाँबाट हामीले डाटा निकाल्नेछौँ है, जुन कन्डिसन चाहिनेछ। यो सिम्पल मैले डाटा बनाएँ, यो सिम्पल एउटा डाटा फ्रेम, अघिको डाटा फ्रेम सिम्पल बनाएँ मैले, जसमा चाहिँ मैले तिनवटा के लगेँ, रोज लगेँ, अनि कोलुम कति लगेँ, चारवटा कोलुम लगेँ, राम हरि सीता गीता, चारवटा कोलुम लगेँ, जसको मार्क्स छ हाम्रो 80 90 85 70 छ, 20 21 19 22 छ। यो मार्क्स भयो। मैले प्रिन्ट हानिदिएँ पिडिएफ, यो ट्याक्क हामीले प्रिन्ट हानिदिएँ, एउटा डाटा फ्रेम प्रिन्ट हानिदिएँ, यस्तो प्रिन्ट भयो मेरो। आउटपुटमा कस्तो आयो मेरो, यस्तो आयो होइन। मेरो आउटपुटमा कस्तो आयो भन्दा यस्तो आयो, तिम्रो आउटपुटमा यस्तो आउँछ। अब के भयो भन्दा अब डाटाबाट हामीले के गर्नु, सिलेक्सन र फिल्टरिङ गर्नुपर्छ है, फिल्टरिङ गर्नुपर्छ। अब डाटाबाट हामी फिल्टरिङ, सिलेक्सन र फिल्टरिङ सिक्छौँ मजाले है। सो अब कोलुम सिलेक्ट गरौँ। फर्स्टमा हामी कोलुम सिलेक्ट गर्नको लागि मैले माथि हेर्नुहोस्, एउटा नाम छ निर्मल साउद, मैले इक्जाम्पल दिएँ, नाम छ एउटा निर्मल साउद छ। अब मैले कोलुम सिलेक्ट गर्नलाई हेर्नुहोस्, कोलुममा के छ मेरो, नेम छ कि छैन कोलुममा, मैले यसलाई माथि गरिदिन्छु ल। मैले यो नेम किन लेखेँ भन्दा कोलुम सिलेक्ट गर्नलाई नेम मेरो केमा छ, कोलुममा छ नेम होइन। अब यसलाई म प्रिन्ट हान्दा के आउँछ मेरो, कोलुम सिलेक्ट भयो, सिम्पल सिलेक्सन यसरी भयो, निर्मल आयो साउद आयो होइन। सिम्पल कोलुम मात्र सिलेक्ट गरेँ मैले, नेम मात्र सिलेक्ट गरेँ क्या, नेमको कोलुम मात्र। अब मैले यसको मतलब के भयो, ओन्ली के भयो हाम्रो कोलुम मात्र सिलेक्ट भयो, नेम मेरो के आयो। यसको ठाउँमा कमा मार्क्स दियो भने के हुन्थ्यो, मार्क्समा 90 र 100 आउँथ्यो, तर सिलेक्ट के हुन्थ्यो, कोलुम मात्र हुन्थ्यो। यो सिम्पल मैले यसको ठाउँमा कमा दिएर मार्क्स राख्नुहोस्, म आफै राखिदिन्छु ल, मार्क्स ल इन्टर गरिदिन्छु। सिम्पल मेरो के हुन्छ, अब सबै प्रिन्ट हुन्छ तर कोलुममा मात्र सिलेक्ट हुन्छ। हेर्नुहोस् त के इरर आयो अरे, नेम मार्क्स ठिक छ, कमा के इरर आयो भन्दा सिम्पल मेरो निर्मल साउद ठिक छ होइन, अनि मार्क्समा 90 80 यसमा पनि ठिक छ। अनि के भयो भन्दा अदरवाइज टाइम्स यसमा चाहिँ नगर्नु मिल्ने रहेछ। सो यसलाई चाहिँ म एकचोटि सानोमा राखिदिन्छु, यसलाई पनि एकचोटि ट्राई मात्र गरौँ न है, कस्तो हुन्छ, हुन्छ कि हुँदैन। ल यसलाई पनि म सानोमा राखिदिन्छु, अब हुन्छ कि एकछिन है। सो यसलाई म के गर्छु, अब प्रिन्ट हानिदिन्छु। यसलाई नै भयो, अहिले नै भएन यो, यसलाई माथिबाट त्यसमा प्रिन्ट हान्दा पनि भएन। ल सी ठिक छ, यहाँनिर यो चाहिँ राख्नु नमिल्ने रहेछ। अहिले चाहिँ मिल्थ्यो, मिल्नु चाहिँ मिल्थ्यो, मेरो ल्यापटप हो कि के हो यो। ल ठिक छ, यो चाहिँ ए बुझ्नुभयो नि तपाईँले सिलेक्सन गर्ने कसरी भनेर। एज र हामीले दुईचोटि गर्न मिल्छ होइन। सिलेक्सन गरेको हामीले ओन्ली के गर्यौँ, नाम मात्र सिलेक्सन गऱ्यौँ है। यसको मतलब एउटा कोलुम मात्र सिलेक्सन भयो। अब चाहिँ हामी यो आउटपुटमा चाहिँ नेम प्लस मार्क्स छोड्नुहोस्, अब रो सिलेक्ट गर्ने। रो सिलेक्ट गर्नको लागि एलओसी लग हामीले युज गर्नुपर्छ। यसमा चाहिँ इन्डेक्सिङ गर्नुपर्छ। एलओसी भनेको के भन्दा लेभल बेस भयो। फर्स्टमा रो, अब इन्डेक्सिङ मैले के गरेँ भन्दा इन्डेक्सिङ 0 इन्डेक्स लगाएको छ फर्स्टमा चाहिँ डिएफ लेखेँ। अब यो पहिला प्रोग्राम रन गरेर देखाउँछु म तपाईँहरूलाई।
ल रन भयो। मैले के लेखेँ, नेममा छ मेरो के छ, साउथ छ, मार्क्स कति छ मेरो, कति छ, 100 छ। यसमा के भयो हेर्नुहोस् है, मैले आइएलओसी लेखेको छ डट वान, मैले वान इन्डेक्सको प्रिन्ट गर भने के, रो प्रिन्ट गर भने मैले, बुझ्नुभयो नि, रो आइएलओसीले रो जनाउँछ हैन। यसमा चाहिँ मैले त्यसमै के थपेको छ, वान इन्डेक्सको प्रिन्ट गर भनेको छ। म फर्स्टमा 0 लेखिदिन्छु ल। अब कति आउँछ, 0 इन्डेक्समा छ 90 छ, 90 निर्मल र 90 प्रिन्ट भइदिन्छ, बुझ्नुभयो नि तपाईँ। सिम्पल यो भनेको कोलुम भयो, हेर्नुहोस् निर्मल र 90 प्रिन्ट भइदियो है। रो भने यसमा चाहिँ मैले 1 लेखेको थिएँ, कति प्रिन्ट भइदियो, साउथ र 100 प्रिन्ट भइदियो। अब रिजल्ट हाम्रो कस्तो इन्डेक्सिङ अब कस्तो आइदियो भन्दा यो यस्तो आइदियो 0 2, यो मल्टिपल रोको लागि हो होइन, छोड्नुहोस् अहिले चाहिँ। म यो धेरै धेरै रो छ भने हामीले यो युज गर्नुपर्छ है रोजको लागि। तपाईँ सिन्टेक्स याद गर्नुहोस् कि डिएफ लेखेको थिएँ हामीले, डिएफ भनेको डाटा फ्रेम हो, जसमा चाहिँ मैले आइएलओ लक लेखिदिएँ है। इन्डेक्सिङ गर्नको लागि मैले आईबाट इन्डेक्स युज गर्ने, एलओजीबाट लगबाट हामीले के आउँछ, रो के अरे रोज सेलेक्ट हुन्छ है। सिम्पल बुझ्नुभयो। लग बिएस आइलग भनेर हेर्नुहोस्, लग के हो हाम्रो लेभल नेम इन्डेक्सिङ हो भने आइलग भनेको पोजिसन हो, 0 1 2 यस्तो हुन्छ, बुझ्नुभयो नि। अब जान्छौँ हामी नेक्स्ट च्याप्टरमा फिल्टरिङ। के कन्फ्युजन छ यसमा? छैन, I think छैन। सेलेक्सनमा चाहिँ सिलेक्सन गर्ने कसरी भन्ने रोज र कोलमलाई सिलेक्सन गरेको हामीले simple rows column and indexing है, इन्डेक्स। सो अब जान्छौँ फिल्टरिङ। फिल्टरिङ हामीले नम्पाईमा पुरै पढिसकेको छ, म अलि डिटेलमा त जाँदैन किनकि नम्पाई हेरेर आउनुहोस् पहिला। नम्पाई पढाएको छ भने पान्डास केही छैन क्या, सिम्पल नै छ पान्डास है। त्यसैले फिल्टरिङलाई अब थोरै बुझौँ। फिल्टरिङ भनेको के मैले अघि भनिसकेँ, एउटा कन्डिसन लगाउँछौँ हामी डाटाभित्र अथवा एरेभित्र लगाएको थियौँ अस्ति हामीले। डाटाभित्र कन्डिसन लगाएर हामीले भ्यालुहरू इन्सर्ट गर्ने, भ्यालु निकाल्ने प्रोसेसलाई भन्छ, त्यसलाई भन्छ फिल्टरिङ है। अब जुन चाहिएको छ हामीले त्यही भ्यालु निकाल्न सक्छौँ। अब फर इक्जाम्पल एउटा यो मैले डाटा फ्रेम बनाएको छ, यसलाई म प्रिन्ट हानेर हेर्छ, प्रिन्ट हानिदिन्छु। फर्स्टमा चाहिँ सिम्पल डाटा फ्रेम बनाउँछु, तल प्रिन्ट हाने ठिक छ, लेख्छु म डिएफ। ल यो के हो हाम्रो एउटा डाटा फ्रेम भयो, हामीले जुन चाहिँ अघि पढिसक्यौँ डाटा फ्रेममा। अब हामीले यसमा चाहिँ फिल्टर गर्नुपर्ने छ है। फिल्टर भन्दा के मैले अस्ति नै भनिसकेको छु, उसमा के अरे नम्पाईको भिडियोमा भनिसकेको छ फिल्टरिङ है। फिल्टरिङ भनेको के भन्दा हामीले जुन भ्यालुहरू चाहिएको छ भित्र कन्डिसन लाउने, एउटा कन्डिसन लाउन चाहिँ आउनुपर्छ हामीलाई। कन्डिसन लगाएर जुन भ्यालु चाहिएको छ हामीले त्यसलाई प्रिन्ट गरिदिने प्रोसेसलाई भन्छ फिल्टरिङ भन्छ है। सो अब म प्रिन्ट गरिदिन्छु, ल प्रिन्ट गरिदिन्छु। फिल्टरिङ एउटा कन्डिसन लाउँछु, कन्डिसन एउटा ब्राकेट दिन्छु, डिएफ हामीले प्रिन्ट गरिदिन्थ्यौँ। डिएफभित्र अब एउटा बिग ब्राकेट दिन्छु, फेरि डिएफ लेख्छु। यो किन लेखेँ म मजाले भन्ने छु, ठुलोमा सरी यसको लागि डिएफ ब्राकेट फेरि डिएफ लेख्छु। अब कन्डिसन लाउँछु म, माथि मेरो के छ, माथि एज नेम छ होइन, म लेख्छु ल नेम, यो चाहिँ हामी तल आइसकेको रहेछ होइन, माथि छ, यो माथि यसलाई माथि पनि रहेछ। ल प्रिन्ट गरिदिन्छु म, यो एजमा आइसकेको रहेछ, ठिक छ। प्रिन्ट गरिदिन्छु म, अब हेर्नुहोस् प्रिन्ट गरिदिन्छु म के डिएफ, अहिले डिएफ लेख्छु, भित्र एउटा ब्राकेट फेरि डिएफ। अब यो भित्र के लेख्छु म मार्क्सको कन्डिसन, पहिला मार्क्सको हेर्छु, त्यसपछि किन आएको भन्दा माथि म पहिला मार्क्स प्रिन्ट गर्छु कि म मार्क्स लेख्छु। ल एमएआर के यो तलको कन्डिसन लाउँछु म। अब प्रिन्टको हुन्छ, अब कन्डिसन लाउँदाखेरि टक्कै यो गर्ने, जुन चाहिँ मेरो कन्डिसन यसलाई यस्तो गरिदिन्छु। ल ठुलो 80 भन्दा, ल 80 तल पनि छ। अब के हुन्छ हेर्नुहोस् है, मैले भने मेरो मार्क्स चाहिँ जुन 80 भन्दा ठुलो छ त्यसलाई मात्र प्रिन्ट गरिदिएँ भने है, मैले जुन माथि मार्क्स दिएछ त्यो मार्क्स 80 भन्दा ठुलो छ भने त्यसलाई प्रिन्ट गरिदिएँ, ठुलो छैन भने त्यसलाई हटाइदिएँ भने है। अब के गर्छ भन्दा 90 र 95 हाम्रो प्रिन्ट हुनुपर्छ। यो भनेको एउटा फिल्टरिङ भयो। फिल्टरिङ भनेको हेर्नुहोस् त, मोहन र भूपेन्द्र मात्र प्रिन्ट भयो, निर्मल प्रिन्ट भएन, किनकि निर्मलको मार्क्स थोरै छ है। बुझ्नुभयो नि, यो के रहेछ एउटा सिम्पल फिल्टरिङ भनेको एउटा कन्डिसन लाउने। कन्डिसन यहाँभित्र के भयो, मेरो मार्क्स ठुलो भएको 80 भन्दा, यो कन्डिसन भयो। सिम्पल एउटा कन्डिसन लाउने सक्यो यो। ल अब बेसिक फिल्टरिङ भनेको के अरे मैले बुझेँ, यो एउटा कन्डिसन हो, जुन कन्डिसन मार्क्स ठुलो छ कति 80 भन्दा, डिएफ त हामीले डाटा फ्रेममा अघि नै भनिसक्यौँ मैले, डिएफ लायौँ। सो मिनिङ के भयो, only those student whose marks 80 भन्दा बढी छ भने त्यो मात्र स्टुडेन्ट प्रिन्ट हो भने। अब एजको कन्डिसनमा जाउँ। ल एजको कन्डिसनमा भनेको छ मैले एज ठुलो हुनुपर्छ 21 भन्दा। ल यसलाई म प्रिन्ट हानिदिन्छु है। फर्स्टमा एज कति हुनुपर्छ मेरो 21 भन्दा ठुलो हुनुपर्छ। एज कन्डिसन लाउँछु म, एज के हुनु पर्यो मेरो, ल मैले 21 भन्दा सानो भन्छु। ल 21 भन्दा सानो भन्नको लागि यो गर्नु पर्यो। ल 21, ल यसलाई म प्रिन्ट हुनु पर्यो। अब के भने मैले 21 भन्दा सानो भ्यालु, यसलाई त एउटै भयो नि त, यो सानो भनेपछि यस्तो हुनु पर्यो। ल 21 भन्दा सानो हुने मैले 18 प्रिन्ट हुनु पर्यो होइन, सिम्पल 18 प्रिन्ट हुन्छ हाम्रो। ल सक्को 18 प्रिन्ट भयो, 21 भन्दा 20 ठुलो रहेछ, 20 पनि प्रिन्ट भयो है। सिम्पल के भयो, यो एउटा हामीले फिल्टरिङ गऱ्यौँ, डाटाहरूलाई फिल्टरिङ भनेको यो। अब मल्टिपल कन्डिसन पनि लाउन सक्छ, एकदम इम्पोर्टेन्ट है। हामीले अपरेटरमा पढाएको थियौँ, एन्ड गेट, अर गेट, के के लजिकल अपरेसनमा पढाएको थियौँ हामीले। सो यो हामीले मल्टिपल कन्डिसन पनि लाउनु, एउटै कन्डिसन दुइटा लाउनु मिल्यो क्या, दुइटामा लाउनु मिल्यो। यसलाई म पहिला कपी पेस्ट हानेर माथि गरिदिन्छु, हेर्नुहोस् है। ल यसको ठाउँमा राखिदिन्छु म। ल कन्ट्रोल भी हानिदिन्छु, यहाँ एउटा ब्राकेट दिइदिन्छु म, पछाडि पनि के गरिदिन्छु, एउटा ब्राकेट दिइदिन्छु। ल यसलाई म प्रिन्ट हानिदिन्छु। एउटा कन्डिसनमा हामीले दुईवटा चिज लाउनु मिल्यो होइन, दुईवटा कन्डिसन लाउनु मिल्यो, जसमा चाहिँ मार्क्स ठिक छ, एज पनि ठिक छ। भनेपछि के भयो, यो राम्रो ठिक छ, हामी यो बुझ्नेछौँ मजाले त। ल प्रिन्ट डिएफ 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 ठिक छ, एकचोटि हेर्नुहोस् है। सो यसमा चाहिँ एउटा चिज बुझ्नुहोस्, हाम्रो यो प्रिन्ट कति बेला हुन्छ भन्दा यो चाहिँ यो एन्ड कन्डिसन चाहिँ प्रिन्ट कति बेला हुन्छ, एकदम इम्पोर्टेन्ट कुरा भन्दैछु म। प्रिन्ट कति बेला हुन्छ भन्दा यो कन्डिसन चाहिँ यो प्रिन्ट यति बेला हुन्छ कि जति बेला हाम्रो दुईटी कन्डिसन ट्रु हुनुपर्छ त्यति बेला मात्र प्रिन्ट हुन्छ। ल अब प्रिन्ट माथि कन्डिसन दुईवटा कन्डिसन ट्रु छ कि छैन हेर्नुहोस् है। अब मेरो यसमा मार्क्स चाहिँ छँदै छैन रहेछ, अनि कहाँबाट प्रिन्ट हुन्छ त, सरी यसको लागि मार्क्सै रहेछ, नेम लेखेको रहेछ मैले, अनि एज लेखेको रहेछ। ल मार्क्स पनि दिउँ न, एमएआरएस मार्क्स, मार्क्स दिन्छु म कति, 80 दिन्छु, 90 दिन्छु, 100 दिन्छु। ल यसमा चाहिँ कमा दिनु बिर्सिनु भएन, अघि भनिसकेँ मैले। सो डाटा भयो सिम्पल, मैले यो प्रिन्ट गरिदिन्छु अब। ल ल मेरो प्रिन्ट भयो। एउटैमा दुईवटा कन्डिसन लाउन मिल्यो भने क्या सिम्पल, यसमा चाहिँ दुइटै कन्डिसन ट्रु हुनुपर्छ, त्यो भए मात्र प्रिन्ट हुन्छ है। यस 80 भन्दा ठुलो छ कि छैन, माथि ठुलो छ, एउटा कन्डिसन ट्रु भयो। अनि 21 भन्दा ठुलो छ कि सानो छ कि छैन, त्यो पनि कन्डिसन ट्रु भयो। 18 र 20 छ भनेपछि दुइटै कन्डिसन ट्रु हुनुपर्छ, के को लागि, एन्ड कन्डिसनको लागि। अब अर कन्डिसनको लागि के हुनुपर्छ भन्दा अर कन्डिसनको लागि एउटा कन्डिसन ट्रु भयो भने अटोमेटिक यसले कन्डिसन लगाइदिने भयो, ट्रु गरिदिइहाल्ने भयो। सो यसलाई म कपी पेस्ट हानेर तल ल्याइदिन्छु होइन, किनकि अलिकति टाइमको अभाव छ यहाँ। सो एन्ड कन्डिसन बुझ्नुभयो तपाईँहरूले, अर कन्डिसन पनि कन्ट्रोल भी गरिदिन्छु म। यसको ठाउँमा के लेखिदिन्छु अब, प्रिन्ट गरिदिन्छु, प्रिन्ट लेखिदिन्छु, एउटा ब्राकेट दिइदिन्छु, यसमा पनि ब्राकेट दिइदिन्छु। ल यसलाई म अब प्रिन्ट हानिदिन्छु सिम्पल है। यो के भयो हाम्रो अर कन्डिसन भयो, अर कन्डिसनबाट पनि प्रिन्ट भयो। एउटैमा चाहिँ दुई तिनवटा हामीलाई झ्याउ हुन्छ नि त, एउटै कन्डिसन ल तिन चारचोटि लगाएर तिनवटा एउटै डाटामा चाहिँ तिनचोटि लाउनु पऱ्यो भने, अथवा एउटैचोटि एउटै कन्डिसन लाउनु पऱ्यो, दुईवटा तिनवटा कन्डिसन लाउनु मिल्यो भने कुन सजिलो भयो हामीलाई, एउटाचोटि तिनवटा कन्डिसन लाउनु सजिलो भयो बार बार लाउनुभन्दा। सो त्यही भएर चाहिँ हाम्रो यो कन्डिसन भयो है। सो इम्पोर्टेन्टहरू के छ, अब रङ, यो रङ किन भयो भन्दा हेर्नुहोस्, रङ यसको ठाउँमा हामीले एएनडी एन्ड लेख्न मिल्दैन क्या, रङ चाहिँ एएनडी एन्ड लेख्न मिल्दैन। उसको के अरे हामीले यो के अरे यो पान्डाजमा है यो लेख्न मिल्यो। यो करेक्ट के भयो हाम्रो एन्डलाई हेर्नुहोस्, मैले एउटा ब्ल्याक डिएफ लेखेको छ, डिएफभित्र मैले के लेखेँ, मार्क्स लेखेँ। के हेर्नुहोस् है के के रङ छ करेक्ट र रङमा चाहिँ। त्यसपछि मैले 80 ठिक छ, यो पनि ठिक छ, डिएफ लेखेको छ, एज लेखेको छ, ठिक छ, अनि डिएफ लेखेको छ, यो ठिक छ। तर हेर्नुहोस् यसमा ब्राकेट दिएको छ, मैले ब्राकेट दिएको छैन। Bracket is most important, bracket छैन भने हाम्रो रनै हुन्न है। यसको ठाउँमा चाहिँ तपाईँहरू एन्ड पनि लेख्न सक्नुहुन्छ, सरी यसको लागि। सो एन्ड पनि लेख्न सक्नुहुन्छ, मैले अघि अलि उ भएर भने होइन। सो उसमा चाहिँ मैले गर्नु मिल्दैन थियो क्या, मैले एउटा प्रोग्राम बनाएको थिएँ, त्यसमा चाहिँ गर्न मिलेको थिएन, रङ आयो भनेको थियो। सो त्यही भएर भनेको थिएँ, तर होइन ल रहेछ, होइन रहेछ, किनकि एन्ड लेख्छु हेर्नुहोस् ठिक छ, केही पनि इरर आएको छैन। सो ल यो चाहिँ भयो है सिम्पल। ब्राकेट चाहिँ एकदम इम्पोर्टेन्ट भयो। सो सिम्पल ब्राकेट चाहिँ अब यसलाई म डाटा फ्रेम बनाएको छु, यसलाई प्रिन्ट हानिदिन्छु, सिम्पल एउटा डाटा फ्रेम भयो। सो एन्ड कन्डिसन लाउनु मिल्छ। एन्ड कन्डिसन भने दुवै कन्डिसन हाम्रो ट्रु हुनुपर्छ, त्यति बेला मात्र रन हुन्छ, मैले अघि भनिसकेँ है।
दुईटै कन्डिसन ट्रु हुनुपर्छ, त्यति बेला मात्र हाम्रो प्रोग्राम रन हुन्छ है। अब अर्को लागि चाहिँ एउटा कन्डिसन ट्रु भयो भने हाम्रो प्रोग्राम रन भइहाल्छ है। सिम्पल के भयो, एउटा कन्डिसनहरू भयो। इक्जाम्पल छ, एन्ड यति छ, यो छोड्नुहोस् यो चाहिँ। सो यसमा एन्ड पनि लेख्ने मैले भनेको छु। सो मैले चाहिँ यो चाहिँ डाटा फ्रेम भयो, यो कन्डिसन हामीले माथि नै हेरिसकेका छ, यो बुझ्नुभयो तपाईँहरूले, यसमा चाहिँ धेरै टाइम नबिताऊँ है। ल मिनिङ के भयो, सीताको मार्क्स 80 छ, ए छोड्नुहोस् यो सबैले बुझे। अब अर्को लागि चाहिँ एउटा कन्डिसन ट्रु भए पुग्छ क्या, अर्को लागि कम्तीमा एउटा कन्डिसन ट्रु भयो भने अटोमेटिक तरिकाले यो रन भइदिरहेको हुन्छ। यो सब सिम्पल यति नै हो है। यसको लागि चाहिँ यो सिन्ट्याक्स याद गर्नुहोस्, अरू केही होइन, हामीले एउटैमा चाहिँ दुई तिनवटा कन्डिसन लाउन सक्छौँ भने है। भेरी इम्पोर्टेन्ट रुल भनेको छ यहाँ। गलत भनेको के भयो, ब्राकेट नदिनु गलत भयो, ब्राकेट दिइसकेपछि सक्यो। पाइथनमा हामीले ब्राकेट एकदम चाहिन्छ, bracket is very important for Python. Easy trick भनेको यो अलवेज याद गर्नको लागि हामीले एन्डलाई यो गरिदिने, अरूलाई यो गरिदिने, हामीले अपरेटरमा धेरै पढिसकेका छ है। ब्राकेटभित्र जहिले हुनुपर्छ। रियल लाइफ इक्जाम्पल हाम्रो अब एउटा चिज सोच, कलेजमा फिल्टर गर्नुपर्ने छ, तपाईँको मार्क्स छ 80 छन् स्टुडेन्टको है, त्यो 80लाई गुड स्टुडेन्ट लेख्नुपर्ने छ। तपाईँको एज छ 21 भनेको एजलाई हाम्रो 21 भनेको यङ स्टुडेन्ट छन्। अब तपाईँहरूले स्कलरसिपको दिनुपर्ने छ भनेपछि तपाईँहरूले पहिला डाटा फ्रेम बनाउनु पऱ्यो, डाटा फ्रेम बनाइसकेपछि कन्डिसन लाउनु पऱ्यो, कन्डिसन लगाइसकेपछि यताउता धेरै रो कोलम सब चिज गर्नु पऱ्यो, झ्याउ हुन्छ काम। सो यो सबैलाई डाटा फिल्टरिङ भन्छ है, डाटा फिल्टरिङ भन्छ। वान लाइन समरी के रहेछ त डाटा फिल्टरिङ र सिलेक्सन भनेको? सिलेक्सन भनेको रो कोलम सबै सिलेक्सन गर्ने भयो, फिल्टरिङ भनेको कन्डिसन लगाएर चाहिँ हामीले डाटा फिल्टर गर्ने प्रोसेसलाई फिल्टरिङ भन्ने रहेछ। अब प्र्याक्टिस क्वेसन छ, यो क्वेसनहरू मजाले गर्नुहोस् है। यो क्वेसन बुझाइदिन्छु म फर्स्टमा चाहिँ। क्वेसन के छ भन्दा सबभन्दा पहिला एउटा डाटा फ्रेम बनाऊ तिमीले। डाटा फ्रेम बनाइसकेपछि कन्डिसन लगाऊ, मल्टिपल कन्डिसन लगाएर रहेछ होइन, मल्टिपल कन्डिसन लगाएर रहेछ यसमा पनि। सो त्यही भएर मल्टिपल कन्डिसन लगाऊ अनि सक्यो। ल यसलाई म मार्कमा राखिदिन्छु। सो मल्टिपल कन्डिसन के हो भन्दा मल्टिपल कन्डिसन भने एकै धेरैचोटि कन्डिसन, धेरै कन्डिसन एउटैचोटि लाउने एप्लाई गर्ने प्रोसेसलाई मल्टिपल कन्डिसन भन्छ। सो यो पनि एउटा पुरा हुनुपर्छ अथवा छोड्नुहोस् यो। अब जान्छौँ हामी स्पेसिफिक कोलुम आफ्टर फिल्टरिङ के हो है। Specific column after filtering, filtering गरेर निकालिएको डाटाबाट हामीले केवल एउटा कोलुम मात्र लिनु पर्यो भने के हुन्छ, सिम्पल बुझौँ हामी थोरै। ल पहिलो हामीले के गर्ने भने मैले कन्डिसन लगाउने भने कन्डिसन लगाएर हाम्रो फिल्टरिङ नलगाएर हाम्रो फिल्टरिङ गरिँदैन। फर्स्टमा मैले एउटा डाटा बनाएँ, एउटा डाटा फ्रेम फर्स्टमा मैले बनाएँ है, एउटा डाटा फ्रेम बनाएँ। डाटा फ्रेम बनाइसकेपछि मैले के गरेँ, एउटा कन्डिसन लगाएँ जसमा चाहिँ मार्क्स 80 भन्दा ठुलो कन्डिसन मात्र प्रिन्ट हो भने है, 80 भन्दा ठुलो मात्र प्रिन्ट हो भने। अब स्टेप बाई स्टेप बुझ्दाखेरि यो भनेको एउटा कन्डिसन लगाएँ, फिल्टर गरेँ मैले एउटा value, so true or false बनाएँ, कि त 80 भन्दा ठुलो छ भने प्रिन्ट हो, 80 भन्दा सानो छैन भने हटाइदियो भने है। सो अब स्टेप टूमा के गरेँ, डाटा फिल्टर गरेँ, सबैलाई थाहा छ होइन, मार्क्स यो गरेँ। अनि स्टेप थ्रीमा के गरेँ मैले, ओन्ली कोलुम निकाल्ने भयो, किनकि नेम मात्र लेखेको छ पछाडि, यसले के गर्ने भयो कोलुम मात्र निकाल्ने, यसले विश्वास टक्क म रन गरिदिइहाल्छु, कोलुम मात्र निकाल्ने भयो, यसले चाहिँ प्रिन्ट गरिदिन्छु। हेर्नुहोस् टक्क कोलुम कति छ हाम्रो, हरि सीता छ। अब यहाँनिर हेर्नुहोस् एउटा कुरा चाहिँ, हरि सीता मात्र प्रिन्ट गरौँ, हरि सीता, अनि राम गीतालाई किन प्रिन्ट गरेन होइन। अब मैले यहाँनिर हेर्नुहोस् के कन्डिसन लगाएको छ भन्दा 80 भन्दा ठुलो मात्र प्रिन्ट हुनुपर्ने छ। अब सीताको ठिक छ, हरिको छ, ल हरि पनि ठिक छ, रामको 80 भन्दा ठुलो प्रिन्ट छ र, 80 भन्दा ठुलो छ र छैन नि, 80 जत्रै छ, कि त 80 इक्वल टु भए प्रिन्ट हुन्थ्यो राम, रामको 80 भन्दा ठुलो छैन, त्यसैले राम प्रिन्ट भएन, हरि र सीता मात्र प्रिन्ट भयो। अब गीता त झन् सानो भइहाल्यो, मैले एज मात्र नाम मात्र प्रिन्ट गर भनेको छु, अघिको कन्डिसन लाउने। अब यसको कमा दिएर हामीले मार्क्स लगायो भने मार्क्स पनि प्रिन्ट हुन्थ्यो, ओन्ली केमा कोलुममा प्रिन्ट हुन्थ्यो है, सिम्पल कोलुम भयो। अब रोलाई पनि त्यही हो, रोको लागि पनि हामीले पढिसकेका छ। सो यो सिम्पल क्वेसनहरू गर्नुहोस् मजाले होइन। एउटा चाहिँ मैले यो एउटा गरेको छ, मैले चाहिँ यो डाटा फ्रेम बनाएको छु, केही होइन। ल कतिचोटि धेरैचोटि गरिसकेँ मैले यो। सिम्पल अहिले हामीले बुझ्यौँ, हामीले फिल्टरिङ एन्ड सिलेक्सन है, सिलेक्सन र फिल्टरिङ मजाले बुझ्यौँ गाइज। सो यति नै हो, केही कन्फ्युजन छैन होला मलाई लाग्छ, एकदम सजिलो छ मजाले बुझ्यो भने चाहिँ है। सो हामीले च्याप्टर 2 पनि सक्यौँ, मतलब च्याप्टर 3 4 सम्म गइसक्यो होला, तर यसमा चाहिँ मैले च्याप्टर 2 लेखेको छ है।
सो अब हामी जान्छौँ अर्को च्याप्टरमा, च्याप्टर नम्बर 3 मा भनेको के छ भन्दा पान्डास क्लिनिङ छ र हो, पान्डास क्लिनिङ डाटा क्लिनिङ छ, जुन चाहिँ एकदम इम्पोर्टेन्ट छ है। डाटा क्लिनिङ चाहिँ एकदम इम्पोर्टेन्ट छ। डाटा क्लिनिङ भने सबैलाई थाहा छ हैन। अब फर इक्जाम्पल अघि नै भनिसकेँ मैले, हाम्रो कलेजको डाटा कहिले मिस भएको हुन्छ, स्टुडेन्ट जहिले पनि कलेज जाइरहेको हुन्छ गइरहेको हुन्छ, तर उसको एटेन्डेन्समा चाहिँ भइरहेको हुँदैन, मतलब त्यो कलेजको डाटा मिस भयो हैन, जुक्को क्या केही थाहै भएन। सो त्यो डाटा मिस हुन्छ, कहिले डुप्लिकेट भइरहेको हुन्छ, स्टुडेन्ट कलेज गइरहेको हुँदैन, त्यसको अब स्टुडेन्ट एक दिन कलेज जान्छ त्यसको 3 दिन के अरे एटेन्डेन्स लागिरहेको हुन्छ, डुप्लिकेसन भयो के, 3-4 चोटि भयो भने डुप्लिकेसन भयो है। सो अब फर इक्जाम्पल स्टुडेन्टको मार्क्स 80 छ एउटामा, अब तिनवटामा सब्जेक्टमा 80 राखिदियो भन्ने मतलब एउटै मार्क्स तिनवटामा राखिदियो, यो डुप्लिकेसन भयो। अब यो रङ फर्मेट भनेको इम्पिटी सेल भयो। सबै कन्डिसन डाटाहरूलाई सबै यो जस्तो सुकै डाटाहरूलाई छ नि यसलाई क्लिन गर्ने एउटा प्रोसेस हुन्छ, त्यसलाई भन्छ क्लिनिङ डाटा प्रोसेस है, डाटा क्लिनिङ भन्छ, बुझ्नुभयो नि। डाटाहरूलाई चाहिँ एकदम पर्फेक्ट बनाउने प्रोसेसलाई भन्छ डाटा क्लिनिङ। क्लिन भन्दा आफै बुझ्नुहोस् न, शब्दमै छ क्लिन भने के, टक्क क्लिन गर्ने क्या, सफा गर्ने। सो सबै फिक्स गर्ने प्रोसेसलाई डाटा क्लिनिङ भन्छ, सिम्पल बुझिसक्यौँ हामीले। सो अब मैले एउटा डाटा फ्रेम बनाएको छ, अरू केही छैन यसमा, डाटा फ्रेम बनाएको छ। इम्पोर्ट पान्डा चाहिँ एनपीमा सबैलाई थाहा छ यो के रहेछ। मैले सिम्पल एउटा यो भनेको सिम्पल एउटा पान्डासको फङ्सन जस्तै यो डाटा बनाएको छ मैले, लाइब्रेरी जस्तै हो है। डाटा लेखेको छ, डाटा मोबाइल लेखेको छ, नेम निर्मल साउथ औ युरा लेखेको छ, त्यसमा मार्क्स छ 80 18 70 छ, एज 17 18 90 छ। अब मैले एउटा डाटा प्रिन्ट गरेँ, सबैलाई थाहा अघि नै थाहा छ, यो डाटा फ्रेम प्रिन्ट गरेँ है। अब तल हेर्नुहोस्, मिसिङ भ्यालु चेक बुझौँ फर्स्टमा। यसको 5वटा कन्डिसन छन्, 7वटा कन्डिसन जुन चाहिँ हामी मजाले पढ्छौँ। फर्स्टमा पढ्छौँ हामी मिसिङ भ्यालु चेक पढ्छौँ फर्स्टमा है। Missing value check, missing value check मतलब भने मिसिङ भ्यालु भने खाली ठाउँ। अब फर इक्जाम्पल दुईवटा कन्डिसन एकदम बुझ्नु छ हामीले, एनएएन नेन, नेन भनेको not a number, मैले पाइथनमा नम्बरमा भनेको थिएँ है। नन भनेको नन छैन भने है। अब के हुन्छ भन्दा मिसिङ भ्यालु भनेको खाली ठाउँ छ, खाली डाटा छ। फर इक्जाम्पल रियल डाटा अक्सर हुन्छ, स्टुडेन्टको मार्क्स मिसिङ हुन्छ, कहिलेकाहीँ नेम मिसिङ हुन्छ, एज मिसिङ हुन्छ, यस्ता खाली डाटा भर्ने प्रोसेस हुन्छ, हामीले त्यसलाई भन्छौँ मिसिङ भ्यालु चेक भन्छौँ। पान्डाजमा मिसिङ भ्यालु चेक भनेको दुईवटा कन्डिसन गरिन्छ, पान्डाजमा मात्र होइन, हामीले चाहिँ नम्पाईमा पनि गरेका थियौँ मिसिङ भ्यालु चेक है। ल नेन लेख्छौँ। अब के गर्छौँ भन्दा किन चेक गर्नुपर्छ त, भ्यालु किन चेक गर्ने? फर इक्जाम्पल रामको 80 छ, हरिको नेन छ, मतलब हरिको मार्क्सै छैन भनेको सिधै एनएन लेखिदिने भयो यसले चाहिँ। अब जुन चाहिँ हाम्रो नन छ, मैले भनिसकेको छु मिसिङ भ्यालु छ कि छैन भनेर चेक गर्ने मेथडलाई मेथड सिम्पलमा के गर्छ भन्दा मिसिङ भ्यालु छ भने, यसमा चाहिँ मिसिङ भ्यालु छ भने ट्रु कन्डिसन आइदिन्छ होइन। यसको सिन्ट्याक्स भनेको is null, बुझ्नुभयो, is null लेखिदिन सक्यो क्या। यसको मिसिङ भ्यालुको चाहिँ is null dot डिएफ लेख्थ्यौँ प्रिन्ट हामीले, त्यसको ठाउँमा के हुने भयो is null. यो मैले माथि इम्पोर्ट नम्पाई एज एनपी लेखेको छ नि, यो त्यत्तिकै लेखेको, यो नलेखे नि भयो है। सो त्यत्तिकै लेखेको मैले, सो is null भयो। अब मैले के भने भन्दा हाम्रो मिसिङ भ्यालु छ भने त्यसको ठाउँमा ट्रु आइदिन्छ होइन, मिसिङ भ्यालु छैन भने त्यसको ठाउँमा के आउँछ, फल्स आइदिन्छ। म यसलाई प्रिन्ट गरिदिन्छु, त्यसपछि हेर्नुहोस् है। यसमा चाहिँ एनओएन नन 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 ननको ठाउँमा के आउनुपर्छ, ट्रु आउनुपर्छ, अरूको ठाउँमा फल्स आउनुपर्छ। यसलाई म प्रिन्ट हानिदिन्छु। ल आइसक्यो, हेर्नुहोस् त, फल्स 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 आयो, ट्रु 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 आयो, किनकि यसमा नन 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 छ, भ्यालु थाहा छैन हामीलाई। सो यसको ठाउँमा चाहिँ के आउने भयो, फल्स आउने भयो है। नन ननको ठाउँमा ट्रु आउने भयो, अरूको ठाउँमा फल्स आउने भयो। यो बुझ्नुभयो नि। अब यो एकदम इम्पोर्टेन्ट कुरा है, यो चाहिँ नबिर्सिनुहोस्। यो भनेको हाम्रो सिम्पल मिसिङ भ्यालुको चाहिँ के एउटा चेक गर्ने प्रोसेस मेथड हो, सिम्पल है, बुझ्नु। मिसिङ भ्यालु छ भने यो लेखेको छ मैले, मिसिङ भ्यालु छ भने के हुनुपर्छ हाम्रो, ट्रु आउनुपर्छ, मिसिङ भ्यालु छैन भने फल्स आउनुपर्छ। बुझ्नुभयो नि, एउटा कन्डिसन हामीले बुझ्यौँ है। अब चेक मिसिङ भ्यालु चेक गर्नको लागि एकदम इम्पोर्टेन्ट हो, डिएफ डट is null टक्क ब्राकेट दिने। पान्डाजमा चाहिँ मिसिङ भ्यालु चेक गर्ने हामीले यही नै हो है, डिएफ is null. अब पान्डाजमा missing value NAN NON check गर्ने प्रोसेस यही नै हो। सो सिम्पल ल्याङ्ग्वेजमा भन्दा डाटाभित्र चाहिँ मिसिङ भ्यालु छ कि छैन, ट्रु अर फल्स छ भनेर देखाउने प्रोसेस डिएफ is null भयो। सिम्पल एउटा इक्जाम्पल छ। सो यसमा पनि यसमा ट्रु आउने भयो, लास्टमा चाहिँ ट्रु आउने भयो। फर्स्टमा नेममा चाहिँ मार्क्समा चाहिँ सेकेन्डमा ट्रु आउने भयो, एजमा चाहिँ लास्टमा ट्रु आउने भयो, त्यही हो। सो कन्डिसन लाग्यो, सकियो यो पनि है। ल सक्यो यो पनि सिम्पल। यसलाई चाहिँ म हटाइदिन्छु, छोड्नुहोस् अब। सो यो प्रिन्ट भयो, नाइन सेन छोड्नुहोस् अहिले मिसिङ भ्यालु। अब जान्छ हामी अर्को important part, count missing value, जुन चाहिँ एकदम इम्पोर्टेन्ट छ है। काउन्ट मिसिङ भ्यालु भने हामीले नम्पाईमा पनि गरिसकेका छौँ। नम्पाई पढाएको छ भने सजिलो छ क्या, यो अरू केही छैन। अब यसमा हामीले डिएफ is null लाउँथ्यौँ भन्दा डिएफ is null पछि एउटा ब्राकेट दिन्छु, त्यसपछि डट सम गर्छु। मतलब समको काम के, काउन्टको काम के, जति पनि नम्बर छ यसमा चाहिँ काउन्ट गर्छ, कति मिसिङ भ्यालु छ त्यसलाई चाहिँ काउन्ट गर्छ। यसलाई चाहिँ हेर्नुहोस् है, मैले प्रिन्ट हानिदिन्छु, टक्क काउन्ट गरिहाल्यो। फर्स्टमा हेर्नुहोस् 1 1। अब फर्स्टमा काउन्ट भएर कोही मिसिङ भ्यालु छ र हाम्रो मिसिङ भ्यालु छैन, त्यसको 0 लेख्यो। फर्स्टमा चाहिँ आउटपुट हाम्रो कति आयो, 0 आयो है। त्यसपछि मार्क्समा कति छ हाम्रो, 1 आउट 1 एउटा मिसिङ भ्यालु छ, एनओएन छ, त्यसलाई 1 आउटपुट आयो। यसले चाहिँ काउन्ट गर्छ क्या, ट्रु छ कि फल्स छ भने काउन्ट गर्छ होइन। अब लास्टमा चाहिँ 1 छ, ट्याक्क यसले प्रिन्ट गरिदियो। सो यसको ठाउँमा लेखिदिन्छु म, ल नो नै लेखिदिन्छु ल। अब नो नै लेखेपछि के आउनुपर्छ हामीले, यसको ठाउँमा एउटा माथि आउनु, सबैमा एउटा एउटा आउनुपर्छ। ल आइसक्यो हाम्रो एउटा एउटा, किनकि यो ठुलो एन हुनुपर्छ, 0 किन आयो भन्दा यो ल 0 किन आइरहेको हरि नोन ठिक छ। यसलाई चाहिँ ब्राकेटमा किन आइरहेको 0 यो, अच्छा ल आइरह्यो 1 1 1। हामीले चाहिँ नोनलाई चाहिँ सिग्मा दिन मिल्दैन रहेछ, मैले आज बुझेँ एउटा चिज है, म पनि सिकिरहेको छु है। यो सिम्पल के भयो, एउटा इक्जाम्पल भयो के को, हाम्रो काउन्टको भयो, बुझ्नुभयो नि। ट्याक्क काउन्ट गर्ने प्रोसेस। अब मिसिङ भ्यालु काउन्ट भनेको ट्याक्क काउन्ट गर्ने is def is null dot sum रहेछ काउन्ट गर्ने प्रोसेस, यो सबैलाई थाहा छ है। सो एउटा नेम मिसिङ छ, एउटा मार्क्स मिसिङ छ, एउटा एज मिसिङ छ। यो सिम्पल हाम्रो एउटा मिसिङ भ्यालु भयो इनसाइड लजिक, सिम्पल एउटा यो कन्डिसन भयो है। ल डिएफ is नलले के गर्छ, ट्रु अर फल्स मेट्रिक बनाउँछ फर्स्टमा, त्यसपछि हाम्रो समले चाहिँ कति छ भनेर निकालिदिन्छ है। सो यो बुझिसक्नुभयो तपाईँहरूले। यसलाई चाहिँ हामी टक्क प्रिन्ट गरिदिन्छौँ। यसलाई कति आउँछ सिम्पल अघिकै हो। यो चाहिँ क्वेसनहरू गर्नुहोस् मजाले फर्स्टमा तपाईँहरू है। यो क्वेसन गरेर चाहिँ मलाई कमेन्टमा सेयर गर्नुहोस्। अब जान्छु drop missing data. Drop missing data भनेको ड्रप गरिदिन्छ कि भ्यालु टक्क यो नोन नोन छ नि यिनीहरूलाई चाहिँ हराइदिन्छ क्या। यसमा राम हरि गीता मात्र प्रिन्ट गरिदिन्छ, नोन नोनलाई सिधै गायब गरिदिन्छ है। सिम्पल एउटा नो मैले लेखेको छ, ड्रप भनेको मिसिङ भ्यालु न्यान नोन भएको रो अर कोलुमलाई चाहिँ हटाउने मेथडलाई भन्छ मिसिङ भ्यालु है। सो यसमा सिम्पल लाइनमा भन्दा डाटालाई खाली छ त्यसलाई पुरै हटाइदिन्छ, डाटा खाली छ भने त्यसलाई पुरै हटाइदिन्छ है। यसको सिन्ट्याक्स के रहेछ, df dot dropna है। सिम्पल अब हटाइदिने भयो, आउटपुट हेर्नुहोस् हटाइदियो। राम छ रामलाई राखिदियो, अनि पछि हाम्रो हरि छ र हरि छैन नि, किनकि तल्लो लाइनमा त नन छ होइन, हरि छैन तल, तर 21 चाहिँ एजमा पनि छ नाममा पनि छ, तर मार्क्समा छैन, त्यसलाई हटाइदिने भयो। सो त्यसपछि यो के अरे नन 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 ए 85 वालालाई नै हटाइदियो होइन, 85 वालालाई नै हटाइदियो, त्यही पनि नन छ, अनि गीतामा छैन, सो गीतालाई प्रिन्ट गरिदियो है। मतलब के रहेछ भन्दा ड्रप भनेको ड्रप निकालिदिने है। अब ड्रपको सिन्ट्याक्स के रहेछ, डिएफ डिआरओ पिएनए रहेछ है। ड्रप ट्याक्क ड्रप भनेको यो रहेछ, ड्रप भनेको निकालिदिने। अब अर्को छ हाम्रो सिम्पल क्लिन डाटा, यो हेर्नुहोस् है, धेरैजना यो क्वेसनहरू मजाले गर्नुहोस् मजाले है। जुन यो क्वेसन दिएको छ मैले मजाले गर्नुहोस् नि, मलाई कमेन्ट गर्नुमा सेयर गर्नुहोस्। अब फिल मिसिङ डाटा, फिल यसको सिन्ट्याक्स हुन्छ फिल ना, यसको सिन्ट्याक्स हुन्छ यो हुन्छ है, डट फिल ना। अब के गर्छ भन्दा भ्यालु फिल गरिदिन्छ क्या। एउटा सिम्पल मैले एउटा ऊ बनाएको छ, एउटा डाटा फ्रेम बनाएको छ। अब म यसको भ्यालु फिल गर्नलाई के गर्छु है, अब नेन सेन सबै आइदियो। अब म यसमा भ्यालु फिल गर्नलाई के गर्छु, सिम्पल एउटा यसको ठाउँमा लेखिदिन्छु म डट एफआइएलएलएनए, म लगभग ल दिन्छु 0 दिन्छु। के गर्ने भयो यसले, ठुलोमा भयो फेरि एफआइएलएलएनए। ल अब नोन नोन छ नि सबैको ठाउँमा 0 हालिदिने भयो कि, ट्याक्क फिल गर्ने भयो। यो फिल गर्यो, 0000 आइसक्यो, ट्याक्क फिल गर्यो। अब फिल अल मिसिङ भ्यालु ट्याक्क फिल गर्ने भयो। यो चाहिँ सबैले थाहा छ। यसले नै अब के गर्छ, हरि फिल गरिदिन्छ उसको ठाउँमा है। इक्जाम्पल भयो, हरि फिट गरिदियो के को ठाउँमा, नन नन भएको ठाउँमा सबैमा हरि लेखिदियो है। यो सिम्पल के हो इक्जाम्पल, फिलको इक्जाम्पल भयो। ल बुझ्नुभयो सबैले, यो सबैले बुझाएको छ। यो सबैको अब के भयो, एउटा यो समरीको लागि लेखेको छ मैले, मजाले गर्नुहोस् है, यो सबैलाई पठाइदिन्छु म, मजाले पढ्नुहोस्, यति नै हो यो चाहिँ है। सो अब डुप्लिकेसन डाटा रिमुभ छ। डुप्लिकेसन डाटा रिमुभमा के हुन्छ भन्दा हामीले डुप्लिकेट जुन जुन दोहोऱ्याएको छ त्यसलाई इन्सर्ट गरिदिन्छ, हटाइदिन्छ। फर इक्जाम्पल एउटा म तपाईँलाई एउटा प्रिन्ट गरेर देखाउँछु। ल यसमा हेर्नुहोस् है, 80 के अरे राम, राम दोहोऱ्याएको छ, राम लास्टमा पनि छ अगाडि पनि छ। ल यसलाई म यसको ठाउँमा लेखिदिन्छु 80 लेखिदिन्छु। ल यसलाई म प्रिन्ट हानिदिन्छु, अब टक्क मिलाएर प्रिन्ट हानिदिन्छु। ल प्रिन्ट हान्दाखेरि के भयो, राम जुन जुन दोहोऱ्याएको छ त्यसलाई एकचोटि मात्र लेख्ने भएको, राम हरि पनि दोहोऱ्याएको छ, हरि पनि 90 आयो। मतलब के डुप्लिकेसन भनेको डुप्लिकेट भएकोलाई दुई तिन पटक रिपिट भयो भने त्यसलाई एक्स्ट्रा कपी हटाइदिने भयो है, अरू चाहिँ हटाइदिनु भयो। सिम्पल यो डुप्लिकेसन भयो। टक्क हरि छ, हरिलाई एकचोटि मात्र ल्याइदिनु भयो, सीतालाई एकचोटि ल्याइदिनु भयो, सीता एक्लै छ। मतलब रिमुभ डुप्लिकेसन रोज रिमुभ गरिदिनु भयो। यसको सिन्ट्याक्स हुन्छ ड्रप डुप्लिकेसन है। बुझ्ने तरिका के रहेछ, डुप्लिकेसन हटायो, हरि रिपिट छ हरिलाई पनि हटायो, राम रिपिट छ राम पनि हराइयो है। सिम्पल के भयो, डुप्लिकेसन भयो। अब स्पेसिफिक डुप्लिकेसन भनेको हामीले नामलाई रिमुभ गर्न सक्छौँ, फर्स्ट अरूलाई रिमुभ गर्न सक्छौँ, यो धेरै जान्न आवश्यक छैन, थोरै थोरै बुझ्यो भने सकियो। अब डाटा इन्फर्मेसन छ हाम्रो। डाटा इन्फर्मेसन भनेको के हो, हाम्रो डाटा फ्रेमभित्र जति के के छ सबैको इन्फर्मेसन दिने क्या, धेरै कुन डाटा टाइप्स हो, कुन हो, यो के छ, यसमा मार्क्स कति छ, यो सबै इन्फर्मेसन दिनेलाई डाटा इन्फर्मेसन भयो है। यसलाई चाहिँ इन्फर्मेसन यति दिन्छ कि आउटपुटमा हेर्नु सब दिन्छ। हेर्नुहोस् त आउटपुटमा कि क्लास पान्डा सब दियो, यो भनेको इन्फर्मेसन दियो, यो डाटा फ्रेमको इन्फर्मेसन दिने भयो। यसको सिन्ट्याक्स के रहेछ, डट आइएनएफओ इन्फो रहेछ, एक ब्राकेट है। बुझ्ने तरिका के रहेछ, इन्फोले चार मेन कुरा देखाउँछ, column name, null name, count अनि डाटा टाइप्स है, डाटा टाइप्स, अब्जेक्ट के के छ, इन्टिजर, मेमोरी युजेज है, यो सबै चिज हामीले देखाउने रहेछ। क्वेसनहरू गर्नुहोस् मजाले। सो हामीले अहिले सक्यौँ, अर्को पार्ट च्याप्टर 3 पनि सक्यौँ, हामीले डाटा क्लिनिङ पनि सक्यौँ। सो अब च्याप्टर 4 मा जान्छौँ हामी। सो अब हेर्छौँ हामी ग्रुप बाई, जुन चाहिँ एकदम इम्पोर्टेन्ट छ, अलिअलि म्याथ पनि छ यसमा चाहिँ। सो हामीले चाहिँ नम्पाईमा पढिसकेका छ हैन, नम्पाईमा पनि mean, average, standard deviation, variance अनि पछि सम सबै निकाल्न हामीले नम्पाईमा सिकिसकेका छौँ। सो यसमा पनि हामीले ग्रुप बाईमा पनि थोरै हेर्छौँ। ग्रुप बाई भनेको के भन्दा हामीले डाटालाई चाहिँ ग्रुप गरेर एनालाइज गर्ने मेथड हो। ग्रुप ग्रुप छुट्याउने फर्स्टमा डाटालाई, त्यसपछि एनालाइज गर्ने कस्तो छ के छ भनेर एनालाइज गर्ने हाम्रो प्रोसेसलाई ग्रुप बाई भन्छ हैन। सो समान क्याटेगोरी भएका चाहिँ डाटालाई चाहिँ ग्रुप गरेर हामी सम निकाल्न सक्छौँ, मिन निकाल्न सक्छौँ अनि काउन्ट निकाल्न सक्छौँ। एउटा इक्जाम्पल हेर्नुहोस् है। सिम्पल मैले एउटा डाटा फ्रेम बनाएको छ। फर्स्टमा चाहिँ एउटा मैले के गरेँ, डाटा फ्रेम बनाएको छ हैन। अब यो डाटा फ्रेमलाई म के गर्छु हेर्नुहोस् है। यो डाटा फ्रेमलाई जुन छ म त्यसलाई एड गर भन्छु, डट लेख्छु म, GROUP group by use गर्छु हैन। ग्रुप बाई युज गरिसकेपछि म फेरि ब्राकेटभित्र लेख्छु के, सब्जेक्टलाई के गर भन्छु, सब्जेक्टको मार्क्सलाई एड गर भने मैले। फर इक्जाम्पल म्याथको दुईवटा म्याथ छ यसमा हैन, यो दुईवटा म्याथलाई के गर भने मैले एउटैमा राख, ट्याक्क एड गर भने हैन, दुइटैलाई मैले एउटै ग्रुपमा राख भने। अनि दुईवटा नाम छन् हो, राम राम, दुइटैलाई एउटै नाममा राख भने, अनि म्याथकोलाई एउटै ठाउँमा राख भने, मार्क्सलाई पनि एउटैमा राख भने। ट्याक्कैले प्रिन्ट हानिदिन्छ। अब टक्क मार्क्स सार्क्स दिएर हेर्नुहोस् त, पान्डा यस्तै छ, पान्डा एनपी ठिक छ, पान्डा डाटा ठिक छ। अनि के भयो त्यसमा चाहिँ, ठिक छ, ठिक छ, सब चिज ठिक छ, ठिक छ, ठिक छ हैन। ए यसमा सरी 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 मैले डट सम लेखेर रहेछ, तल रहेछ इक्जाम्पल, बुझ्नुभयो नि। ट्याक्क के भयो, म्याथको ग्रुप बन्ने भयो, साइन्सको ग्रुप बन्ने भयो, ग्रुपलाई चाहिँ अब यसमा प्रिन्ट हुने भयो। ल सिम्पल यसमा प्रिन्ट भयो। हेर्नुहोस् मैले माथि चाहिँ एउटा चिज छुट्याएको रहेछ, यसमा चाहिँ मैले सम निकालेको रहेनछ है, सिम्पल सम निकालेर रहेछ। यो इक्जाम्पल बुझ्नुहोस्, मजाले हेर्नुहोस् यो इक्जाम्पल। फर्स्टमा मैले के गरेँ भन्दा एउटा इम्पोर्ट पान्डाज एज एनपी लेखेँ, एउटा डाटा बनाएँ जसमा नेम, सब्जेक्ट, मार्क्स तिनवटा मेरो के अरे के भयो, रोज भयो, अनि कोलुम यस्तो छ, सबै यो कोलुम भयो, कोलुम 4-5 वटा छ। यसको सेप पत्ता लगाऊँ फर्स्टमा हामी। ल यसको म के गर्छु, सेप पत्ता लगाउँछु, प्रिन्ट लेखिदिन्छु। ल सेप पत्ता लगाउँछु फर्स्टमा चाहिँ कुन सेप हो यसको है, डिएफ डट सेप पत्ता लगाऊँ। फर्स्टमा हामी सेप लेख्छौँ। ल सेप कुन सेप हो हेर्नुहोस्, कति रो कति कोलुम छ यसमा थाहा हुन्छ। ल कति रो कति कोलुम रो रहेछ हाम्रो, 5वटा रो रहेछ, कति 3टा कोलुम। सिम्पल हाम्रो यो भयो, सेप पत्ता लाग्यो है। सेप अब यहाँबाट हामीले काउन्ट गर्ने, दुईवटा म्याथ छ नि त, अब सरी यसको ठाउँमा दुईवटा म्याथ छ नि त हाम्रो। ल दुईवटा म्याथ छन् यसमा चाहिँ, दुईवटा म्याथ छन्, म्याथ र म्याथ, म्याथ 90, तिनवटा म्याथ छन् यसमा चाहिँ, म्याथ 90 प्लस 80 प्लस 70, मतलब तिनवटा म्याथ छन्, तिनवटा म्याथलाई मिक्स गरेर के अरे एड गरेर कति आयो मेरो 240 आयो सिम्पल। त्यसपछि साइन्स कति छ, साइन्स दुईवटा छ होइन, कति छ साइन्स भने 85 छ 95 छ भने कति आयो मेरो 180 आयो सिम्पल। यो के भयो मेरो ग्रुप बाई भने के रहेछ भन्दा ट्याक्क हाम्रो सोम निकाल्यौँ ग्रुप बाईबाट। ट्याक्क यो सिन्ट्याक्स याद गर्नुहोस् है, सबको ग्रुप बाईको सिन्ट्याक्स एकदम इम्पोर्टेन्ट हो, सिन्ट्याक्स याद गर्नुहोस्। अब बुझ्ने तरिका के भने मैले म्याथ फर्स्टमा म्याथ ग्रुप बनाऊ, कति छ हाम्रो तिनवटा म्याथ छ, सबैलाई एड गरौँ 245 भयो। साइन्स ग्रुप छ, साइन्स दुईवटालाई एड गरौँ 180 भयो। ट्याक्क हामीले यो क्याटेगोरीमा राखिदियौँ है। रियल लाइफ इक्जाम्पल भने स्कुलमा चाहिँ सब्जेक्ट वाइज रिजल्ट निकाल्ने, अनि क्लास वाइज एभरेज निकाल्ने होइन, डिपार्टमेन्ट वाइज स्यालेरी निकाल्ने हाम्रो सिम्पल इक्जाम्पल भयो। इम्पोर्टेन्ट नोट भनेको के भन्दा हाम्रो ग्रुप बाईमा आउटपुट देखिँदैन। मैले भन्न खोजेको के थाहा, ग्रुप बाईमा मात्र हाम्रो आउटपुट देखाउँदैन, सम मिन काउन्ट चाहिन्छ। यो चाहिँ एकदम इम्पोर्टेन्ट कुरा है। वान लाइन समरी भन्दा ग्रुप बाई भनेको रहेछ क्याटेगोरीबाट डाटा निकाल्ने ग्रुप एउटा प्रोसेस रहेछ। यो इक्जाम्पलहरू मजाले गर्नुहोस्। सम निकाल्ने फर्स्टमा हामीले पढिसक्यौँ, एकदम मोस्ट इम्पोर्टेन्ट है सम निकाल्नेको लागि। सो सम हामीले निकालिसकेको छ। मैले एउटा सिम्पल एउटा इक्जाम्पल लेखेको छ होइन, यो चाहिँ मैले डाटा फ्रेम बनाएको, यो चाहिँ मैले तल के गरेँ सम निकालेको, अघि नै भइसक्यो सम निकालेको है। यो सम निकालेको मैले ट्याक्क अब यसको सम कति आउँछ, म्याथ कति छ टक्क यो सम यति आउँछ। ल अघिको रहेछ सेम है। यो सम निकाल्यौँ फर्स्टमा हामीले है। अब म यसको सम निकाल्छु। ल यसको सम कति आउँछ, म्याथ दुईवटा छ, फिजिक्स दुईवटा, ल टक्क यसको सम यति आउँछ। कहाँ एरर आयो डाटा ग्रुपमा छोड्नुहोस्, कहाँ एरर आयो, कहाँ एरर आयो। अब सम ठिक छ, सब ठिक छ। अब यसमा हेर्नुहोस् आफै उ गरे त्यही भएर एरर नेम पनि ठिक छ, निर्मल मोहन भूपेन्द्र पनि ठिक छ होइन नेम। सो त्यसपछि सब्जेक्ट म्याथ ठिक छ, फिजिक्स पनि ठिक छ, फिजिक्स पनि ठिक छ, म्याथ पनि ठिक छ, यसमा पनि ठिक छ। अनि मैले के गरेको छ, यो पनि ठिक छ, यो पनि ठिक छ। अनि डाटा फ्रेममा के लेखेको छ, पिडी डट डाटा फ्रेम पनि ठिक छ, PD dot data frame dot data पनि ठिक छ। अनि प्रिन्टमा के लेखेको छ, डिएफ ग्रुप बाई ठिक छ, सब्जेक्ट पनि ठिक छ, मार्क्स पनि ठिक छ, सम यो पनि ठिक छ। अनि यसमा इरर किन आयो त, इरर नआउनु पर्ने, एनपी लेखेर रहेछ है माथि, पिडी हो नि त लेख्नुपर्ने, पिडी एनपी लेखेर कस्तो हावा। ल अब चाहिँ हाम्रो के हुन्छ, प्रिन्ट हुन्छ। ल टक्क प्रिन्ट, अझै कहाँ मिस्टेक छ र, इम्पोर्ट न पान्डाज एच एनपी डाटा ठिक छ। यो चाहिँ के भइरहेको हो, निर्मल ठिक छ, सब ठिक छ। यसमा पनि सब्जेक्ट म्याथ फिजिक्स ठिक छ, माथि बुझ्नुभयो भने ठिक छ। यसमा के एरर आयो, मिक्सिङ ठिक छ होइन, राइज भ्यालु पनि ठिक छ। भनेपछि data frame subject math sum dot, ल हेर्नुहोस् एकचोटि कहाँ एरर आएको छ, टक्क मलाई कमेन्ट गर्नुहोस् न। ल अब जान्छौँ हामी मिन। मिन भनेको एभरेज, बिचको भ्यालु निकाल्न हामीले अस्ति सिकिसकेको छ। मिन सबै भ्यालु एड गर्ने, टोटलले डिभाइड गर्ने, मैले अस्ति नै भनिसकेको छु निकाल्ने तरिका। फर इक्जाम्पल तिनवटा भ्यालु तिनवटाले एड गर्ने फर्स्टमा, त्यसपछि जति भ्यालु छ त्यसले हामीले डिभाइड गर्ने, त्यहाँबाट हाम्रो मिन भ्यालु आउँछ। फर इक्जाम्पल यो छ 80 90 70 छ, पहिला सबैले एड गर्ने, त्यसपछि थ्रीले डिभाइड हान्दैन हाम्रो कति आउँछ, मिन आउँछ। कति भयो 240 भयो फर्स्टमा, अनि थ्रीले डिभाइड हान्दा कति भयो हाम्रो 80 आयो। यो कति भयो सिम्पल हाम्रो मिन भयो। मिन कति भयो हाम्रो 80 भयो है। अब यसको ठाउँमा हामी मिन निकालेर हेर्छौँ। यसलाई म कन्ट्रोल सी गर्छौँ। सो एउटा इक्जाम्पल छैन रहेछ यसको, ल यसको इक्जाम्पल छैन रहेछ। मैले चाहिँ माथिबाट ल्याएर यसलाई चाहिँ यसको ठाउँमा कपी गर्दै तल राखिदिन्छु, कन्ट्रोल सी गरिदिन्छु। ल मिनको ठाउँमा चाहिँ मैले राखिदिन्छु। ल कन्ट्रोल भी, मैले गर्नुपर्ने के यसलाई कपी लिङ्क हान्नुपर्ने के होइन, यसको ठाउँमा चेन्ज हान्नुपर्ने के रहेछ, मैले मिन चेन्ज हान्नुपर्छ। ल एमइएन मिन, कहाँ क्लिक भयो? ल मिन। अब के आउने भयो? ट्याक्क मिन आउने भयो, 80 मिन आउने भयो। 80 र म्याथमा चाहिँ 80 रहेछ, साइन्समा चाहिँ 90 रहेछ। 95 प्लस 180, 95 90 नै हो। 180 डिभाइडेड बाई 2 भनेको 90 नै हो। यो सिम्पल हामीले मिन निकाल्यौँ। त जति छ त्यसलाई जोडिदिने, त्यसपछि हामीले कति आयो उयो गरिदिने है। सो मिन निकाल्ने भनेको यही हो। अब लास्टमा बुझ्छौँ हामी काउन्ट। ल यो के हो, एउटा काउन्ट बुझ्छौँ थोरै हामी। काउन्ट भने चाहिँ हामी काउन्ट गर्ने क्या, कति रिपिट छ भने काउन्ट गर्ने। फर्स्टमा यो एउटा इक्जाम्पल हेर्नुहोस्, काउन्ट यहाँबाट बुझिन्छ। फर्स्टमा म्याथ कति रिपिट छ त, काउन्ट भनेको काउन्ट गर्ने, कति रिपिट छ नि त्यसलाई काउन्ट गर्ने। म्याथ 3 चोटि रिपिट छ, 3 आयो म्याथ। अनि साइन्स कतिचोटि रिपिट छ, 2 चोटि आयो होइन। यसको लागि के गर्ने, सिम्पल हाम्रो सिम्पल अगाडिको सेम जस्ता जस्तै ग्रुप बाई भने ग्रुप बाई भयो, सब्जेक्ट मार्क्स डट COUNT count हुने भयो केमा, हाम्रो सिम्पल काउन्टमा। सो हामीले अहिले डाटा क्लिनिङ पनि सक्यौँ। अब यसको मिनिङ भने सिम्पल हाम्रो यसमा काउन्ट किन न्यान भयो काउन्ट गरिदिने सबैलाई थाहा छ। यो एउटा यो क्वेसनहरू गर्नुहोस् मजाले होइन, क्वेसन चाहिँ एकदम प्र्याक्टिस गर्नुहोस्। सो अब हामीले सक्यौँ count, min, count, maximum minimum निकाल्न सबैलाई आउँछ होइन, सबै निकाल्न मिल्छ, म्याक्सिमम मिनिमम जे नै निकाल्न मिल्छ क्या। अब तपाईँहरू त्यो तिनटैलाई मिलाएर अब एउटा प्रोग्राम भयो हेर्नुहोस्। यो अब मैले तिनटैलाई मिलाएको छ। फर्स्टमा यो काउन्ट सम यति आयो, काउन्ट यति आयो, मिन यति आयो, काउन्ट तिनटैलाई मिलाएर हाम्रो यो एउटा इक्जाम्पल हो, तिनटैको इक्जाम्पल भयो है। सो सबैलाई निकाल्न आइहाल्छ। मार्क्स हाम्रो यति भयो, सम यति भयो, सबैलाई सिम्पल यो सबैले निकाल्न आइहाल्छ। यो चाहिँ एकदम इम्पोर्टेन्ट, यो चाहिँ यो छैन भने हाम्रो सकिँदैन केही पनि गर्नु, त्यसैले यो चाहिँ याद गर्नुपर्छ, जहाँबाट हुन्छ यो चाहिँ याद गर्ने है। सो सिम्पल उसको लागि चाहिँ सम गर्ने, सेम एउटै हो, सम मिन काउन्ट 3 चाहिँ यति चाहिँ थाहा हुनुपर्छ। यो क्वेसनहरू गर्नुहोस् मजाले। सो अहिले हामीले सक्यौँ ग्रुप बाई, ग्रुप बाई पनि सक्यौँ। सो हामीले अब जान्छौँ अर्को टपिकमा है। सो अर्को टपिकमा जान्छौँ अब हामी केमा, मर्जमा जान्छौँ। ल मर्ज एन्ड जोइन इन पान्डाजमा जान्छौँ, जुन चाहिँ एकदम सजिलो छ। हामीले स्ट्रिङ एन्ड मेनिपुलेसन पनि पढेको छ, यो स्ट्रिङ मेनिपुलेसन पनि पढेको छ, नम्पाईमा पनि पढेको छ। सो मर्ज शब्दबाटै छ, मर्ज जोइन मैले अघि नै भनिसकेको छ। यो भनेको एउटा कन्क्याटेसन अथवा जोइन गर्ने प्रोसेस हो। दुईवटा टेबल छ भने एउटै टेबलमा जोइन गर्ने प्रोसेस हो, दुईवटा डाटा भेरिएबललाई चाहिँ कम्बाइन गर्ने प्रोसेस हो। अलग अलग टेबल छ भने एउटै टेबलमा बनाउने। फर इक्जाम्पल टेबल 1मा छ मेरो आइडी छ 1 2 3, राम नामहरू छ राम हरि सीता। टेबल 2मा छ 1 2 3 आइडी थाहा त्यही छ, मार्क्स छ 80 90 40। अब के गर्छ, दुईवटालाई कम्बाइन गर्छ, राम हरि लेखिदिन्छ अनि मार्क्समा चाहिँ एउटै ठाउँमा लेखिदिन्छ। यो सिम्पल के भयो, कम्बाइन गरेको एउटा इक्जाम्पल भयो है। सो दुईवटालाई कम्बाइन गर्यो। अब यही काम अब मर्ज भने पनि त्यही हो, सिम्पल सेम त्यही हुन्छ, तर यसको ठाउँमा के हुन्छ हाम्रो आइडी। अब यसको ठाउँमा थोरै हेर्नुहोस् है, यसको म प्रिन्ट गरिदिन्छु, एउटा इक्जाम्पल पनि गरिदिनेछु तपाईँहरूले सिम्पल। सो यहाँनिर के गरेँ भन्दा मैले एउटा इक्जाम्पल लिएँ। ल फर्स्टमा इम्पोर्ट पान्डाज एज एनपिडी है, एनपी भनेको जति बेला एनपी आइरहेको छ पान्डाजमा। सो डिएफ वान, डिएफ भनेको डाटा फ्रेम 1 लगौँ। फर्स्टमा डाटा फ्रेम 1 लेख्छु म, पिडी डट डाटा फ्रेम इन्टर हानिदिन्छु, ल ब्राकेट दिइदिन्छु, एउटा ब्राकेट दिइदिन्छु। अब के गर्छु भित्र म फर्स्टमा लेख्छु ल आइडी, माथि इक्जाम्पल दिन्छु म तपाईँहरूलाई, आइडी लेख्छु। ल आइडीमा पछाडि छ मेरो, ल आइडी छ, ल मानौँ 135 छ मेरो आइडी है। म यसमा कमा दिएर लेख्छु मेरो मार्क्स, ल मार्क्स लेख्छु म, एकछिन मार्क्स लेख्छु, ल 80, 90, 100, यो मेरो मार्क्स भयो। ल एउटा यो एउटा डाटा फ्रेम भयो है। अब अर्को डाटा फ्रेम लेख्छु म, फर्स्टमा चाहिँ नाम लेख्नु पर्थ्यो, तर ल लेख्छु म नेम, होइन ल निरी लेख्छु फर्स्टमा, निरी पछि साउद, त्यसपछि निर्मल। सिम्पल मैले नाम लेखेँ निर्मल, यो एउटा नाम भयो है। सो यसमा कमा दिन्छु, एकछिन कमा दिएपछि मेरो सक्को निरी ठिक छ। यसमा चाहिँ मैले अर्को चिज स्ट्रिङमा टक्क हालिदिने पढिहालेँ, यसलाई चाहिँ स्ट्रिङ स्ट्रिङ यसलाई स्ट्रिङ, ल ल सिम्पल अब भइसकेपछि म के गरिदिन्छु, अब आइडी पनि भइसक्यो। अब म यो एउटा D1 भयो, अब चाहिँ D2 बनाउँछु म। दुईवटा टेबल बनाउनुपर्छ नि त कम्बाइन मर्जको लागि चाहिँ DF2 बनाउँछु। DF2 छ ल मेरो PD dot data frame नै भयो, सिम्पल सबैलाई थाहा छ। एउटा ब्राकेट दिएर म के गरिदिन्छु, अब सिम्पल एउटा इन्टर गरिदिन्छु, जसमा चाहिँ आइडी त्यही लेख्छु म अघि आइडी ल इक्वल टु कति छ मेरो आइडी, ल 1, 3, 5, यो सिम्पल एउटा आइडी भयो। म अर्को बनाइदिन्छु के, अब मार्क्स लेखिदिन्छु, माथि नेम लेख्नु बिर्सेको छु, ठिक छ। मार्क्सभित्र लेख्छु ल म 80, 90, 100। सिम्पल के भयो मेरो मार्क्स भयो नेम। ल अब कम्बाइन गरिदिन्छु म, दुइटैलाई कम्बाइन गरिदिन्छु है, सिम्पल कम्बाइन गरिदिन्छु दुइटैलाई, एउटा D1 र D2 छ नि त, दुईवटा डाटा फ्रेम छ। अब रिजल्ट लेखिदिन्छु म, रिजल्टभित्र PD dot मर्ज सिम्पल है, यसको के हो यो एउटा सिन्ट्याक्सको DF1लाई मर्ज गरिदिन्छु एउटा DF2 है, MARGE मर्ज, ठिक छ। मर्जको स्पेलिङ मिलेन हाम्रो, ल MARG मर्ज हुन्छ, PD यसमा पनि मिलेर रहन्छ डट है। ल यसपछि भइसकेपछि मैले D1 र D2लाई गरिसकेपछि ओन, यसको काम के भन्दा मजाले बुझाउँछु म। ओन आइडी किन लेखेँ भन्दा हेर्नुहोस्, इक्वल टु आइडी मैले तल लेखेको छ, आइडी किन लेखेँ भन्दा अब मैले के गरिदिन्छु, प्रिन्ट हानिदिन्छु, सक्यो नि त, प्रिन्ट हानिदिन्छु रिजल्ट, सबैलाई थाहा छ यो त, रिजल्ट प्रिन्ट हानिदिन्छु। ल सिम्पल कम्बाइन गरेर आयो क्या, मर्ज भन्दा कम्बाइन गर्ने प्रोसेस रहेछ भनेर सक्यो। अब एनदर इक्जाम्पल छ, यो पनि इक्जाम्पल त्यही सेम त्यही नै हो। अब आइडीले के गर्यो भन्दा तपाईँहरूलाई म मजाले बुझाउँछु, तल हेर्नुहोस् आइडीले के गर्यो भन्दा, ल आइडी 01 यस्तो यस्तो भयो, आइडी अन। ल है अब बुझ्ने तरिका के छ, आइडी अनको मतलब है आइडी कोमन कोमन हो, मतलब कोमन कोलुम हो आइडी भने, त्यसैले आधारमा जोइन गर्छ। मर्ज भने सिम्पल यो एउटा मर्ज गरेको, कोमन कोमन भनेको आइडी राखिदिएको, इनर जोइन भनिन्छ, दुईवटा जोइन हुन्छ नि, इनर जोइन भनेको केवल कोलुम म्याचिङ डाटा मात्र राख्ने मेथड भयो होइन, दुईवटा टेबल बिच जुन आइडी दुवैमा छ त्यही मात्र आउने प्रोसेस कमन भयो। सिम्पल यो आइडी भने हाउ भने इनर भने सबैलाई थाहा छ, इनरको निकाल्ने है, टेबल मार्क्स साक्स निकाल्ने, इनर जोइन निकाल्ने सबैलाई थाहा छ यो सिम्पल। मर्ज भने त्यही मर्ज गर्ने प्रोसेस हो। क्वेसनहरू गर्नुहोस् मजाले, सजिलै छ, त्यही भएर म अलिकति फटाफट गइदिइरहेको छु है। दुईवटा टेबल बनाउने फर्स्टमा दुईवटा टेबललाई मर्ज गरिदिने कि जोइन गरिदिने है, सिम्पल के भयो मर्ज भयो। ल राइट जोइन सजिलै छ, म तपाईँलाई सबै पठाइदिनेछु होइन। ल क्वेसनहरू छन् मजाले गर्नुहोस्। सो यसको लागि लेफ्ट जोइनको लागि चाहिँ अल स्टुडेन्ट लिस्ट चाहिन्छ फर्स्टमा, मार्क्स मिसिङ भए देखाउने, राइट जोइनको लागि अल इक्जाम रेकर्ड चाहियो, स्टुडेन्ट मिसिङ भए देखाउने, इक्जाम्पलको रियल लाइफ इक्जाम्पलहरू हो। सो आउटर जोइन पनि एकदम इम्पोर्टेन्ट छ, जुन चाहिँ एकदम इम्पोर्टेन्ट भनेको हामीले चाहिँ जोइन कसरी गर्न सक्छौँ भन्ने एकदम इम्पोर्टेन्ट, अरू केही चाहिन्न यसमा है, त्यति बुझे भयो। एउटा इक्जाम्पल छ how outer भन्ने चाहिँ, ल यसलाई म प्रिन्ट हानिदिन्छु फर्स्टमा चाहिँ। ल प्रिन्ट भयो सिम्पल, नेम नेम लेखेको छ 70। फर्स्टमा चाहिँ आइडी नम्बर दियो, इन्डेक्सिङ दियो, अनि नेम दियो, मार्क्स दियो, यो चाहिँ आउटर दियो, आउटर दिइरहेछ। नेम छ मेरो यो के के छ, राम हरि सीता छ, त्यसपछि मार्क्स छ 85 छ, इन्डेक्सिङ छ 1 2 3 4 छ इन्डेक्सिङ है, 1 2 3, त्यसपछि 1 2 3 4 पनि एड गरेर त्यसमा चाहिँ आउटर भयो है, आइडी अन गरे सिम्पल यो आउटर कोड भयो। ल यो सबैले सजिलै छ यो सिम्पल होइन। सो यो सबैलाई पठाइदिन्छु म, भिडियो लामो हुन्छ, सबै गर्नु लाग्यो भने सजिलै छ। मर्ज भने के रहेछ भन्दा, जोइन भने के रहेछ भन्दा सिम्पल जोइन गर्ने, दुईवटा टेबललाई जोइन गर्ने। सो गाइज अहिले हामीले सक्यौँ मर्ज पनि सक्यौँ, अब हामी अर्कोमा जान्छौँ। सो गाइज अब जान्छौँ हामी रिसेपिङ डाटामा, पान्डाजको रिसेपिङ डाटामा। मतलब रिसेपिङ मतलब रिसेप गर्ने के, सेप टक्क सेप दिने, स्ट्रक्चर दिने, स्ट्रक्चर चेन्ज हानिदिने, त्यसलाई भन्छ रिसेपिङ। रो र कोलुमलाई, रोलाई कोलुममा चेन्ज हानिदिने, कोलुमलाई रोमा चेन्ज हानिदिने, हामीले अस्ति पढेको सेम इन म्याट्रिक्समा पढेको थियौँ नि त्यही हो है। सो के रहेछ भन्दा अब फर इक्जाम्पल यो किन इम्पोर्टेन्ट छ भन्दा रियल लाइफ डाटाहरूमा मेसी हुन्छन्, डाटा फर्मेट लङ हुन्छ, डाटा वाइड हुन्छ होइन, कोलुम धेरै हुन्छ कम हुन्छ, ट्याक्क यसले चाहिँ मिलाइदिने काम गर्छ क्या, एनालाइजको सबै सेप एकदम चेन्ज गरिदिने काम गर्छ। फर इक्जाम्पल एउटा मैले सिम्पल यो के लेखेको छ, डाटा फ्रेम लगेको छ है। यसलाई म इन्टर हानिदिन्छु, एउटा डाटा फ्रेम लगेको छ। अब यसको सेप चेन्ज हानिदिन्छ कि यसले चाहिँ। अब फर इक्जाम्पल यो मैले के लेखेँ, यो एकदम इम्पोर्टेन्ट छ है, पिभोट एकदम इम्पोर्टेन्ट छ, यो बुझ्नुहोस्। यसले चाहिँ रोलाई कोलम बनाइदिन्छ हैन। पिभोटलाई फर्स्टमा म तपाईँलाई यसलाई प्रिन्ट हानिदिन्छु। ल ल यसलाई म प्रिन्ट हानिदिन्छु। अब यहाँनिर बुझ्नुहोस् तपाईँहरू के गर्दो रहेछ भनेर। मेरो के छ, राम छ अनि हरि छ फर्स्टमा हैन। के अरे म्याथ कति छ मेरो 80 छ, मार्क्स कति छ म्याथमा 80 कति छ, हरिको 80 छ भने रामको 80 छ। मतलब साइन्सको कति छ 85 छ के को हरिको छ, अनि रामको 85 छ, 95 कति छ हरिको छ है। सिम्पल यसमा के गर्यो भने दुईवटा म्याथ छन् है, दुईवटा म्याथ छन् यसमा। अनि दुईवटा म्याथलाई के गर्यो, एउटा 90लाई मात्र प्रिन्ट गरिदियो हैन। रामको छ दुईवटा के छ, के अरे दुईवटा साइन्स छ, दुईवटा साइन्स ट्याक्क प्रिन्ट गरिदियो, राम र हरिको दुईवटा नाम राम छ, दुईवटा हरि छ। यो के भयो, सिम्पल एउटा पिभोट भयो। अब बुझ्नुहोस् यहाँनिर है कुरा। अब नेम रोजमा छ, हेर्नुहोस् त, नेमहरू रोजमा छ, नेम सब्जेक्ट मार्क्स के, सब्जेक्ट केमा छ, कोलुममा छ, मार्क्स के छ, भ्यालु हो। तिनवटा चिज बुझ्नुहोस्, मार्क्स के हो, यो भ्यालु हो, यो के हो एउटा रोज हो, यो के एउटा कोलुम हो है। अब के गर्यो भन्दा ट्याक्क प्रिन्ट हानिदियो, रोजलाई कोलुममा बदलिदियो। यहाँ के ल्याइदियो, यता यसको ठाउँमा के ल्याइदियो, नाम ल्याइदियो, नेम सब्जेक्ट मार्क्सको ठाउँमा नामहरू ल्याइदियो, राम हरि। यता के हालिदियो त्यसले आफ्नो मार्क्स हालिदियो अनि नेम लेखिदियो, मार्क्स सब्जेक्टको नाम लेखिदियो है। के गर्यो, रोलाई उसमा चेन्ज हानिदियो। यो के भयो, रिसिभिङ ट्याक्क रिसिभ गरिदियो। अब यसले चाहिँ रिभर्स गरिदिन्छ, यसले चाहिँ हेर्नुहोस् है, यसले चाहिँ के गरिदिन्छ, अब रिभर्स हानिदिन्छ, कोलुमलाई रो गरिदिन्छ। यहाँनिर पछाडि छुटेको छ के हो, कहाँ गयो कहाँ गयो फेरि यार। ल यसले चाहिँ कोलुमलाई चाहिँ के गरिदिन्छ, अब रो हानिदिन्छ। मैले प्रिन्ट गरेर चाहिँ प्रिन्ट ल तल अर्को इक्जाम्पल छ, म सो त्यसले गरिदिन्छु, तपाईँहरूले छोड्नुहोस्। अहिले चाहिँ यो खासै इम्पोर्टेन्ट छैन, म तल अर्को मैले भिजुअलाइजेसनमा गर्नुपर्छ, त्यो बेला मजाले म गर्नेछु। अहिले यो चाहिँ अलिकति उता भइदिए भए हुन्थ्यो। ल यिनीहरू कहाँ आएन हेर्नुहोस् है, इन्डेक्सिङ ठिक छ, सब ठिक छ, प्रिन्ट पनि ठिक छ, डाटा फ्रेम ठिक छ, डाटा फ्रेम पिडी ठिक छ हैन, पेल्ट मेल्ट प्रिन्ट डेफभित्र यो ठिक छ, कन्ट्रोल बी हानिदिउँ। ल यो ठिक छ, सब ठिक छ, पछि हेरौँला हामी। सो यो सिम्पल के भयो, पिभोट टेबल भनेर डाटा उसलाई चाहिँ चेन्ज हान्दैन रहेछ है, रोलाई कोलुममा हान्दैन, कोलुमलाई रोमा चेन्ज हान्दैन प्रोसेस रहेछ। सिम्पल यो चाहिँ सबैलाई थाहा छ है। अब यसमा चाहिँ स्टेप बाई स्टेप बुझ्नको लागि फर्स्टमा भ्यालु मार्क्स छ हैन, भ्यालु हाम्रो के छ, मार्क्स छ है। यसलाई फर्स्टमा म ठिक छ, मार्क्स छ। अब कुन डाटा क्यालकुलेट गर्ने मार्क्स, फर्स्टमा इन्डेक्स नेम छ, रोमा कति राख्ने भन्ने स्टुडेन्टको नेम, कोलुम सब्जेक्ट छ, कोलुममा के राख्ने सब्जेक्ट हैन। अब यो सबैलाई थाहा छ, क्यालकुलेसन गर्ने ट्याक्क एभरेज निकाल्ने अनि पिभोट एकैचोटि हाम्रो रिसेप हुन्छ, क्यालकुलेसन गर्न सकिन्छ। यो सिम्पल के भयो, हाम्रो एउटा इक्जाम्पल भयो। यसलाई चाहिँ म माथि एकचोटि तपाईँहरूलाई गरेर देखाउँछु। म टक्क यसलाई म यस्तो गरिदिन्छु। सिन्ट्याक्स चाहिँ याद गर्नुपर्छ हैन, अरू यसमा खासै केही याद गर्नु पर्दैन। ल कन्ट्रोल भी हानिदिउँ जसको ठाउँमा हामी। ल सिम्पल हाम्रो आउटपुट प्रिन्ट भयो है। के गर्यो, सबै एभरेजमा निकालिदियो, यसले सबै काम गरिदियो क्या, सब चिज निकालिदियो। के भयो, सिम्पल हाम्रो इक्जाम्पल भयो, पिभोटको इक्जाम्पल भयो। हेर्नुहोस् आउटपुट हेर्नुहोस्, मजाले बुझ्नुहुन्छ तपाईँहरूले। सो यो सिम्पल हामीले के सक्यौँ, रिसेपिङ पनि यो क्वेसनहरू गर्नुहोस् अनि मलाई पठाउनुहोस् है यो ट्याक्क कमेन्टमा चाहिँ। सो अहिले हामीले सक्यौँ रिसेपिङ पनि सक्यौँ गाइज, यति नै यो रिसेपिङ भनेको सेप दिने प्रोसेस हो। अब रिसेपिङ पनि सक्यौँ। सो अब जान्छौँ हामी डेट क्लिनिङमा। अब डेट कहाँ छ हाम्रो, डेट, ए डेट एन्ड टाइममा यसमा केही छैन। हामीले चाहिँ अघि हामीले डाटा फ्रेम लेखेका थियौँ, त्यसमा चाहिँ हामीले आफ्नो डेट पनि राख्न मिल्छ भन्ने टाइपको हो। पान्डासमा चाहिँ डेट र टाइम ह्यान्डलिङ, हामीले डेट टाइम अनि डाटा सब हामीले म्यानेज गर्न सक्छौँ भन्ने कुरा। Date, time, years, month, date जे नै लेख्न मिल्छ भने है। यो किन इम्पोर्टेन्ट छ, किन इम्पोर्टेन्ट छ भन्दा हाम्रो साल्स डेटहरू, स्टुडेन्टको एटेन्डेन्स अनि स्टक प्राइस, वेदर डेटहरू राख्न एकदम इम्पोर्टेन्ट छ। फर्स्टमा बुझ्छ हामी कन्भर्ट डेट टाइम।
कन्भर्ट डेट टाइमको लागि केही नगर्ने, अस्ति अघिकै कन्डिसन लाउने, त्यसमा चाहिँ हामीले के लेख्ने, डेट लेख्ने, डेटको ठाउँमा 2000 यति यति लेख्ने। यो सिम्पल एउटा डाटा फ्रेम भयो है। डाटा फ्रेममा अब हाम्रो आउटपुटमा आउँछ ट्याक्क डेटहरू आउँछ, इन्डेक्सिङ आउँछ, डेट आउँछ। सेम डाटा फ्रेम बुझ्या भए एक धेरै बुझ्न आवश्यक हुँदैन, आफै आइहाल्छ गर्न है। इम्पोर्ट लेखिदिने फर्स्टमा, सेकेन्डमा लेखिदिने के गरिदिने, इम्पोर्ट लेखिदिने, सेकेन्डमा लेखिदिने हाम्रो के छोड्नुहोस् अहिले, सेकेन्डमा लेखिदिने डिएफ लेखिदिने, डाटा फ्रेम बनाइदिने, थर्डमा ट्याक्क हामीले के गरिदिने, सिम्पल डेट सेट सब लेखिदिने, सक्को है। सिम्पल के भयो, हामीले प्रिन्ट हानिदिने, अनि यति बुझे भयो है। ल डाटा फ्रेम भइसकेपछि यति नै हो, हामीले डेटलाई कन्भर्ट गर्न सक्छौँ भने। सो अब इयर सियर सबै हाल्न सक्छौँ यसमा चाहिँ, यसमा सब प्रिन्ट हुने भयो क्या। फर्स्टमा हाम्रो इयर प्रिन्ट हुने भयो, त्यसपछि हाम्रो मन्थ डेट सब प्रिन्ट हुने भयो। यसमा इरर आयो, मन्थ पनि ठिक छ, सब ठिक छ, हामी बुझ्नेछौँ मजाले। अब डिटी भनेको के हो, डेट टाइम टुल्स हो है। अब डेट इयर भनेको इयर निकाल्ने, मन्थ निकाल्ने, यो सिम्पल हामीले यति निकाल्ने। अब डाटा फिल्टरिङ भने हामीले अघि नै गरिसकेका छ है। ट्याक्क के अघिकै सेम कन्सेप्ट, अघिकै डाटा फ्रेमको कन्सेप्ट हो, जसमा चाहिँ हामीले के अहिले चाहिँ हामीले के गर्न मिल्छ भन्दा इयर सियर मन्थली राख्न मिल्छ, अरू के होइन है। सो सिम्पल यो नै हो यो भने। ल यति नै हो यसमा हामीले पढ्नुपर्ने। अब क्वेसनहरू गर्नुहोस् मजाले, तल मैले दिएको छ क्वेसनहरू, मजाले क्वेसनहरू गर्नुहोस् होइन। सिम्पल हो, हामीले के पनि सक्यौँ, डाटा फ्रेम पनि, डेट एन्ड टाइम पनि सक्यौँ। सो अब जान्छौँ हामी एउटा इम्पोर्टेन्ट टपिक जुन चाहिँ हाम्रो छ, हाम्रो अब सिलेक्सन र भिजुअलाइजेसन। ल भिजुअलाइजेसन पनि केही छैन, हामीले डाटाहरू कसरी भिजुअलाइज गर्न सक्छौँ, ग्राफमा प्लट कसरी गर्न सक्छौँ भन्ने कुरा यसमा छ होइन। जुन चाहिँ म अब के अरे म्याटप्लोटलिबको एउटा भिडियो ल्याउन चाहन्छु, ल्याउन लाग्छु म लगभग अबको 3-4 दिनमा भिडियो आउँछ त्यो। सो त्यसमा चाहिँ म पुरै भिजुअलाइजेसन गर्नेछु। यो भिडियो लामो हुने भयो, सो त्यसको लागि सरी, म त्यसमा गरिदिनेछु पुरै भिडियो, त्यो भिडियो हेर्नुहोस् है। सो सबै म त्यसमा गरिदिनेछु है, ग्राफको भिडियो चाहिँ लाइन प्लट सबै प्लटहरू म त्यसमा गरिदिन्छु, पुरै गरिदिनेछु, जुन चाहिँ हामी म्याटप्लटको त्यसमा गरिदिनेछौँ है, त्यसमा गर्नेछौँ हामी। सो आजको लागि यो भिडियो चाहिँ भिजुअलाइजेसन चाहिँ हामी यति नै समाप्त गर्छौँ। भिजुअलाइजेसनमा हामी पुरै उसमा गर्नेछौँ है। सो भिजुअलाइजेसन भने यति नै। अब जान्छौँ हामी एडभान्स टाइपको पान्डाजमा। एडभान्स टाइपको पान्डाजमा फर्स्टमा एप्लाई पढ्नुपर्छ। एप्लाईको लागि केही होइन, प्रत्येक रो कोलममा फङ्सन लगाउन केही पनि होइन होइन, सिम्पल एप्लाई भनेको यही नै हो है। यसलाई म मार्कडाउनमा गएको रहेछ, सो यसलाई गरिदिन्छु। ल ल ठिक छ, मार्क्स छ, अनि यसलाई म यो गरिदिन्छु। ल के रहेछ भन्दा सिम्पल मैले यसलाई एप्लाई अलिकति एप्लाई भने हामीले चाहिँ मार्क्स पास फेल बनाउने कन्डिसन हो यसमा चाहिँ, अरू केही होइन होइन। सिम्पल कसरी के अरे कति के भएको छ, कति के भएको छ भन्ने मेन यसमा चाहिँ त्यही हो, अरू केही होइन। सिम्पल मिनिङ भने 80 भन्दा माथि अघि नै यो कन्डिसन अघि पढिसक्यो हामीले, अलि त्यसको हाई कन्डिसन मात्र आयो भन्ने चिज हो होइन। यसमा पास फेल लाउने कन्डिसन हो क्या यसमा चाहिँ। यो पास फेल लाउने कन्डिसन के लाउन, ल्याम्बा, यो एकदम इम्पोर्टेन्ट छ, यो चाहिँ तल बुझ्नेछौँ हामी, यो LAMBDA भन्ने बुझ्नेछौँ मजाले। सो यो एकदम इम्पोर्टेन्ट छ। अब 80 भन्दा माथि छ भने पास भयो, त्योभन्दा तल छ भने फेल भयो, कन्डिसन लगाएको छ, त्यही हो। कन्डिसन लाउने, हेर्ने भने कुन पास छ कुन फेल छ भनेर कन्डिसन लाउने है। यो भनेको एप्लाई भयो सिम्पल। अब त्यसपछि हामी ह्यान्ड भ्यालु, ह्यान्ड भ्यालु भने अलिकति इरर आयो उभिरहेछ, सो यसमा पनि बुझ्छौँ। ह्यान्ड भ्यालु भने के भन्दा मिसिङ भ्यालु, अघिकै कन्डिसन लाउने क्या, अघिकै मिसिङ भ्यालु, त्यो स्यालेरी मिसिङ सब मिसिङ छ भने त्यसलाई चाहिँ हामीले कसरी डिफाइन गर्नु भन्ने भन्छौँ, एकदम इम्पोर्टेन्ट यही कुरा हो यसमा चाहिँ। सो यसलाई म प्रिन्ट हानिदिन्छु, हेर्नुहोस् राम हरि गीता सबै आयो, यसमा चाहिँ नेम सेम आयो। सो त्यसलाई चाहिँ अलिकति एडभान्स टाइपको बनाइदियो, अरू केही होइन। यसमा चाहिँ नेम सेम सबै प्रिन्ट हानिदियो। सो अब त्यसपछि हाम्रो यसमा केही पनि भएन है। सिम्पल यो के भयो हाम्रो ह्यान्ड भ्यालु पनि यति नै हो। ल त्यसपछि यो छ, यो पनि हामीले ल्याम्बडा भनेको अलिकति इम्पोर्टेन्ट छ। यो क्विक रिभिजन गर्दाखेरि पान्डाजमा चाहिँ हामीले एकदम छोटो तरिकाले पढ्छौँ। यसमा नर्मल फङ्सन लेख्नु भनेको फास्ट एकदम इजी वेले गर्छ क्या। इक्जाम्पल पनि होला त, ल म इक्जाम्पल देखाउँछु फर्स्टमा चाहिँ। सो यसमा चाहिँ इम्पोर्टेन्ट खासै केही छैन। अहिले यसलाई म ल यसलाई चाहिँ मार्कडाउनमा गाह्रै छ, सो यसलाई चाहिँ म ओपन गरिदिन्छु फर्स्टमा। मार्क्स ठिक छ, यो पनि ठिक छ। यसलाई म फर्स्टमा चाहिँ कन्ट्रोल सिफ्ट गरिदिन्छु। ल ल यसलाई म फेरि हटाइदिन्छु। ल सिम्पल हो, यसलाई म फेरि उसमा राखिदिन्छु मार्कडाउनमा। ल यसलाई प्रिन्ट हानिदिन्छु। प्रिन्ट हान्दाखेरि ट्याक्क आयो, सब चिज आयो। यसमा चाहिँ मार्क्स प्लस सब चिज हुन्छ। यो कन्डिसन भनेको ट्याक्क प्लस हुन्छ क्या, मार्क्सहरू प्लस हुन्छ भन्ने कन्डिसन हो, अरू केही पनि होइन। ट्याक्क 85 आयो, 80 95 आयो नि 90 आयो, ट्याक्क ट्याक्क माथि छ। सेम त्यो प्रिन्ट भयो, 80 बजी 80 90 यो प्रिन्ट भयो, ट्याक्क यसमा 5 प्लस भयो, ट्याक्क मार्क्सहरू प्लस गर्ने प्रोसेस भयो। अब सर्टिङ भने हामीले अघि नै पढिसक्यौँ, जुन चाहिँ भ्यालुहरू सर्ट गर्ने प्रोसेस हो है। सर्टिङ भनेको ट्याक्क सर्ट गर्ने। अब यो एकचोटि हेर्नुहोस् है, यसलाई म प्रिन्ट हानिदिन्छु। यो डाटा फ्रेम भयो, सिम्पल डाटा फ्रेमलाई म प्रिन्ट हानिदिन्छु फर्स्टमा। ल आउटपुट यस्तो आयो हाम्रो। ट्याक्क सर्टिङलाई अब फर्स्टमा 20 आयो, 21 आयो, 19 आयो नि त। अब यसले सर्टिङ गर्दाखेरि के भयो, फर्स्टमा 19 आउने भयो। त्यस्तो कन्डिसन भयो है। सर्ट गर्दाखेरि भने सिम्पल सर्टिङ भनेको एरेन्जमेन्ट गर्ने प्रोसेसले सर्टिङ भन्छ। यो सबैले हामीले पढिसकेका छ अगाडि नै। सो खास यसको लागि केही गर्नु पर्दैन जस्तो लाग्छ मलाई। सो यो क्वेसनहरू गर्नुहोस् अनि मलाई पठाउनुहोस् गाइज। सो भिडियो लामो भयो, एसेन्डिङ सर्टिङ हुनसक्छ, डिसेन्डिङ सर्टिङ हुनसक्छ, सिम्पल त्यही नै हो। सो आजको भिडियो चाहिँ यति नै हुन्छ, भिडियो लामो भयो है। पान्डासको भनेको यही हो। सो प्रोजेक्ट बुझ्छौँ हामी थोरै, पान्डासको प्रोजेक्ट। ल यो प्रोजेक्ट चाहिँ हामी नेक्स्ट भिडियोमा मजाले गर्नेछौँ। यो भिडियो लामो भयो। यो प्रोजेक्ट एकदम सही तरिकाले, एकदम बवाल तरिकाले बनाउनेछौँ हामी। एकदम ढुक्क हुनुहोस् होइन, बब्बाल बुझ्नेछौँ हामी यो प्रोजेक्टबाट। सो आजको चाहिँ भिडियो यति नै हुन्छ। भिडियो लामो भयो। फर्स्टमा यति बनाउँछु कि प्रोजेक्ट चाहिँ बनाउनै पर्छ हामीले, स्मार्ट स्टुडेन्ट एनालिटिक्स सिस्टम, जुन चाहिँ एकदम मेहनतले मैले चाहिँ मेहनत गरेको छु यसको लागि चाहिँ होइन, सिकिरहेको छु अहिले, तर म सिकिसकेको छु, यो प्रोजेक्ट ल्याउनेछु। सो आजको भिडियो चाहिँ यति नै हुन्छ, भिडियो लामो भयो guys. Thank you watching this video. अब नेक्स्ट टाइममा चाहिँ हामी म्याथ प्लट पनि छ, यो कोर्स आइसकेको छ, मैले पढिसकेको छ। यो कोर्स पनि हिस्टोग्राम सिस्टोग्राम ट्याक्क हाम्रो अब चाहिँ अबको म एक अबको चाहिँ 3-4 दिनमा चाहिँ यो पनि ल्याउने छु। सो यो सिम्पल एउटा यो भयो, डेमो भयो है। सो आजको भिडियो चाहिँ यति नै गर्छौँ हामी। सिम्पल यो पार्ट पनि हाम्रो यो चाहिँ म अब नेक्स्ट भिडियोमा ल्याउनेछु। सो मैले चाहिँ के अरे पाइथनको भिडियो पनि अपलोड गरिसकेको छ, नम्पाईको पनि अपलोड गरिसकेको छ, यसमै छ नम्पाई पनि, अनि नम्पाईको पनि अपलोड गरिसकेको छ। अनि पान्डासको चाहिँ अब भिडियो आज बनाइसकेको छ, यो पनि अपलोड हुन्छ गाइज। अब म्याटप्लोटलिबको आउँछ, साइकिट लर्नको पनि छ, त्यो पनि आउँछ, मेसिन लर्निङको पनि आउँछ। सो आजको भिडियो चाहिँ यति नै हुन्छ। Thank you watching this video. अब नेक्स्ट टाइम हामी भेटौँला नयाँ टपिकका साथ। Thank you.